स्वागत गर्दै हामी आज कार्यक्रमलाई औपचारिकतातर्फ बढ्दै जान चाहन्छौँ। आज हामीले यो कार्यक्रम विशेष गरेर हाम्रा सम्पादकज्यूहरू र उद्योगी व्यवसाय बीचको एक आपसमा परिचय स्वागतका उद्देश्य राखेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र म कार्यक्रममा प्रेस क्लबको तर्फबाट र यो कार्यक्रम संयोजन गर्ने नेपाल पत्रकार महासंघ रूपन्देहीको तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दै म अब कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु। सबैभन्दा पहिला म यस महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि नेपाल पत्रकार महासंघ रूपन्देहीका उपाध्यक्ष दिनेश पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा हामीले प्रदेश नम्बर 5 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय बेला गिरीज्यूलाई आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। म माननीय मन्त्रीज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा हामीले प्रदेश नम्बर 5 प्रदेश सभा सदस्य माननीय फखरुद्दिन खानज्यूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँको उपस्थिति हुने क्रमसँगै हामीले पुनः आसन ग्रहण गराउनेछौँ। र यसै गरी म नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यज्यू यहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रेस काउन्सिल नेपालका अध्यक्ष किशोर श्रेष्ठज्यू यहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासंघका केन्द्रीय पूर्व अध्यक्ष किशोर नेपालज्यू यहाँलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी महासंघका पूर्व केन्द्रीय अध्यक्ष विष्णु निष्ठुरीज्यू यहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी महासंघका पूर्व केन्द्रीय अध्यक्ष शिव गाउँलेज्यू यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय समाचार समितिका प्रधान सम्पादक हरिहर अधिकारीज्यू यहाँलाई पनि म अध्यक्ष हरिहर अधिकारीज्यू यहाँलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय समाचार समितिका प्रधान सम्पादक श्याम प्रसाद रिमालज्यू यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वरिष्ठ पत्रकार सुभाष ढकालज्यू यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यस लुम्बिनी विकास कोषका निमित्त सदस्य सचिव सरोज भट्टराईज्यू, यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्दै वरिष्ठ पत्रकार रघु मैनालीज्यू यहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वरिष्ठ पत्रकार मोहन मियाजीज्यू यहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रेस काउन्सिलका सदस्य खिल भण्डारीज्यू यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा म प्रदेश नम्बर 5 का मुख्य मन्त्रीका सल्लाहकार आदरणीय दाजु शेरबहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले आजको यो कार्यक्रममा विशेष गरेर हामीले उद्योगी व्यवसायहरूलाई नै केन्द्रित गरेर यो कार्यक्रम आयोजना गरेका हौँ। लुम्बिनीमा यति ठुलो इभेन्ट हुँदैछ, हाम्रा केन्द्रका प्रेस जगतका धरोहर माननीय हाम्रा सम्पादकज्यूहरू, अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। त्यसैले हामीले प्रत्यक्ष रूपमा उहाँहरूसँग परिचय स्वागत सँगसँगै यहाँहरूको एक आपसमा छलफलको उद्देश्य लिएर आज यो कार्यक्रम हामीले राखेका छौँ। म आसन ग्रहणको क्रममा नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 5 का उपाध्यक्ष भरत केसीज्यू यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल चेम्बर अफ कमर्सका टङ्कप्रसाद पोखरेलज्यू म यहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रूपन्देही व्यापार सङ्घका अध्यक्ष एमलाल लोहनीज्यू यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सानो तथा घरेलु उद्योग महासंघ प्रदेश संयोजक नेत्र पाठकज्यू यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद न्यौपानेज्यू यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा म उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ गोविन्द गेवालीज्यू यो आसन ग्रहण।
सदस्य हुनुहुन्छ सिद्धार्थ उद्योग वाणिज्य सङ्घका, माफ गर्नुहोला। र यसै गरी म आसन ग्रहणको क्रममा नेपाल औषधि व्यवसाय सङ्घका पूर्व केन्द्रीय अध्यक्ष बाबुराम भट्टराईज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय समाचार समितिका प्रमुख व्यवस्थापक उत्तम सिलवालज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल औषधि व्यवसाय सङ्घ प्रदेश अध्यक्ष शिव गेवालीज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले विभिन्न सेक्टरका औद्योगिक व्यवसायहरूका प्रमुखज्यूहरूलाई आमन्त्रण गरेका छौँ। नेपाल रोडाढुङ्गा व्यवसाय सङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष गोपाल गेवालीज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ब्याङ्कर्स क्लबका अध्यक्ष हुनुहुन्छ रामराज उपाध्यायज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल चामल दाल उद्योग सङ्घका केन्द्रीय महासचिव हुनुहुन्छ दीपक पौडेलज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म एकमुष्ट रूपमा सबै उद्योगिक व्यवसायहरू यहाँ जति पनि हामीले आमन्त्रण गरेका छौँ, सबै विशिष्ट व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका छौँ, म सम्पूर्णमा एकमुष्ट रूपमा ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी लुम्बिनी होटल एसोसिएसनका अध्यक्ष मिथुन मान श्रेष्ठज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले आसन ग्रहणको क्रमलाई जोड्दै जानेछौँ। यति बेला यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गर्नको लागि 3 दिने हाम्रो आवश्यक कार्यक्रमलाई लक्षित गरेर काठमाडौँबाट, यसै गरी विभिन्न प्रदेशबाट, विभिन्न जिल्लाबाट हाम्रा पत्रकार साथीहरू आइपुग्नु भएको छ। उहाँहरूलाई पनि यस हलमा म स्वागत गर्दै अब कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रममा सम्पूर्ण अतिथिगणलाई स्वागत गरिदिनुको लागि म लुम्बिनी प्रेस क्लबका अध्यक्ष दिपेश बछाइज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्री लीला गिरीज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थामा उच्च तहमा बसेर रहनुभएका, सम्पादक लेभलमा बसेर रहनुभएका समग्र आदरणीय अतिथिहरूलाई एकसाथ मैले यहाँ सम्बोधन गर्न चाहेँ। महासचिव सञ्चालकले गरेको सम्बोधनलाई एजेन्ट गर्दै सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्दै सामान्य लुम्बिनी प्रेस क्लबले मङ्सिर 1, 2, 3 गते लुम्बिनीमा गर्न लागेको न्युज फेस्टिभल एउटा यस क्षेत्रमा नमात्र नभएर हामीले मुलुकमै अलिकति फरक तरिकाबाट पत्रकारिताका विषयमा छलफल चलाउन सक्नुपर्छ भन्ने हिसाबले एउटा सानो प्रयास गरेका छौँ। यो सानो प्रयासमा हामीहरूको निमन्त्रणा लिएर यहाँहरू सहजतापूर्वक यहाँ आइपुग्नु भएको छ, त्यसका लागि हामी आभार प्रकट गर्दछौँ। लुम्बिनी प्रेस क्लब करिब 3 वर्ष पहिला आजकै यही सदर यही समयमा तिहारमा भैलो खेलेर जम्मा भएको रकमबाट संस्था सङ्कलनबाट एउटा खोलिएको संस्था हो र हामी अहिले पनि यो कार्यक्रम गरिरहँदा पनि हामी भैलो खेलेर करिब करिब 7 लाख बढी रकम सङ्कलन गरेर यो न्युज फेस्टिभलको कार्यक्रममा लगानी गरेका छौँ। यो कार्यक्रम गरिरहँदाखेरि यहाँहरू राजधानीबाट यहाँ आउनुभएको छ, नेपालका विभिन्न कुना कुनाबाट यहाँ सहभागी हुन आउनुभएको छ। यस अवस्थामा कुनै पनि कार्यक्रम गर्दाखेरि कमी कमजोरी भयो भने त्यसलाई सामान्य रूपमा एउटा स्वीकारिदिनुहुन्छ भन्ने म अपेक्षा पनि गर्दछु। एउटा क्लबको अध्यक्षको हैसियतले म यहाँसँग आग्रह गर्न चाहन्छु। र आज हामीले पहिलो दिन हामी मङ्सिर 1, 2, 3 गते कार्यक्रम उद्घाटन गर्छौँ र उद्घाटन पूर्व आज हामीले यस क्षेत्रका उद्योगिक व्यवसायीसँग विभिन्न मिडियामा आबद्ध सम्पादकज्यूहरूसँग बसेर छलफल गरौँ, उद्योगिक व्यवसायका समस्या के हुन सक्छ भन्ने हिसाबबाट पहिचान गरौँ। हामी त सधैँभरि पनि उद्योगिक व्यवसायकै समाज छौँ, तर हामीले पनि उद्योगिक व्यवसायीलाई सम्पादकहरूसँग प्रत्यक्ष परिचय गराउनुपर्छ भन्ने उद्देश्यका साथ जुन कार्यक्रम आयोजना गरिएको छ, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूमा लुम्बिनी प्रेस क्लबको तर्फबाट हार्दिक स्वागत गर्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष दिपेश बछाइज्यू। यसै गरी म पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। म जगदम्बा सिमेन्टका महाप्रबन्धक आदरणीय व्यक्तित्व विदुर ढुङ्गानाज्यू, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सिद्धार्थ उद्योग वाणिज्य सङ्घका महासचिव नेत्र आचार्यज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र म आसन ग्रहणको क्रमलाई क्रमैसँग जोड्दै जानेछु। र पक्कै पनि अध्यक्षज्यूले स्वागत सँगसँगै भनिसक्नुभयो, हामी जिल्लामा अथवा प्रदेशमा रहेर पत्रकारिता गरिरहँदाखेरि केन्द्रमा रहेका हाम्रा सम्पादकज्यूहरूसँग यस क्षेत्रका औद्योगिक व्यवसायीहरूको एकदमै प्रत्यक्ष सम्बन्ध चाहिँ हुने अवसर कम हुन्छ। त्यस कारणले गर्दा आज यो अवसरलाई हामीले क्याच गरेर यसलाई हामीले यो समयलाई चाहिँ सदुपयोग गरौँ भन्ने हिसाबले यस क्षेत्रका उद्योगिक व्यवसायहरूका र हाम्रा सम्पादकहरूको बीचमा एउटा चाहिँ सामिप्यता आओस् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हामीले। र अब म विशेष गरेर यो न्युज फेस्टिभल र आजको यो कार्यक्रमको उद्देश्यको बारेमा जानकारी गराइदिनुको लागि म कार्यक्रमका संयोजक दिपेन्द्र बडुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको कार्यक्रमका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्षज्यू, माननीय मन्त्रीज्यू, सम्पूर्ण अग्रजहरू, कार्यक्रममा उपस्थित आमन्त्रित सम्पूर्ण व्यवसायी उद्योगीहरू, सम्पूर्ण मेरा सहकर्मी पत्रकार साथीहरू, म लामो कुरा केही पनि गर्दिनँ। नेपालमा प्रेस स्वतन्त्रताको रक्षा, प्रेस अधिकार र पेसागत सुरक्षाका लागि नेपाल पत्रकार महासङ्घले आन्दोलन गर्दै आएको, लड्दै आएको र सफलता पनि प्राप्त गरेको इतिहास छ। त्यसैका बावजुद नेपालमा सङ्घीयता कार्यान्वयनको चरणमा छ अहिले र हाम्रो पेसागत सुरक्षा अधिकारका कुराहरू अहिलेलाई केही समय थामिरहेका छन् र भविष्यमा फेरि लड्नुपर्ने अवस्था आउने पनि छैन र अहिले मुलुकमा स्थिर सरकारको पनि छ र यस्तो अवस्थामा सङ्घीयतापछि हाम्रा केन्द्रहरू अब काठमाडौँ मात्रै रहेको छैन, सङ्घीय राजधानी मात्रै, केन्द्रहरू अब प्रदेश र स्थानीय तहमा पनि सरेका छन् र त्यो सँगै हाम्रा लागि लेख्ने, बोल्ने र हामीले सम्प्रेषण गर्नुपर्ने र हामीले निगरानी गर्नुपर्ने कुराहरू धेरै छन् यहाँ अहिले प्रदेश र स्थानीय तहमा। अब हामीले काठमाडौँलाई केन्द्र मानेर हाम्रा सूचना सम्प्रेषण गर्ने मात्रै होइन, हामी जहाँ छौँ त्यो पनि केन्द्र हो र त्यसलाई नै मूलधारका रूपमा डेभलप विकास गर्नुपर्छ भन्ने एउटा मान्यताका साथ र हामीले हाम्रा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका गतिविधिहरूलाई निगरानी गर्नुपर्छ, वाचकको भूमिका निभाउनुपर्छ भन्ने हाम्रो जुन मान्यता छ पत्रकारको, त्यो मान्यतालाई अब अगाडि बढाउनुपर्छ र हामीले यो सङ्घीयतालाई संस्थागत गर्न आफ्नो पत्रकारिताको क्षेत्रबाट केही मद्दत गर्नुपर्छ भन्ने उद्देश्य साथ अब हामीले केन्द्रबाट जसले हाम्रो पत्रकारितालाई संस्थागत गर्न, पत्रकारितालाई अहिलेसम्म यहाँसम्म डोर्याउन लामो लामो कालखण्ड आफ्नो जीवनको लामो समय व्यतीत गर्नुभयो, उहाँहरूलाई अब हामीले काठमाडौँ गएर भेट्ने होइन, हाम्रो केन्द्रमा बोलाउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रमलाई चाहिँ हामीले हुन त यो नयाँ केही पनि होइन, लिटरेचर फेस्टिभलहरूमा हाम्रो धेरै सरहरू अग्रजहरू गइरहनु भएकै थियो, कन्क्लेभहरू बेला बेलामा भइरहेकै हुन्, तर हामीले अब पत्रकारले चाहिँ पत्रकारिताकै विषयमा बहस गर्नुपर्छ र हामीले आफ्नै स्वमूल्याङ्कन पनि गर्नुपर्छ। काठमाडौँ बाहिर बसेर लामो समय काम गरे पनि हामी मिड करियरमा पुगेपछि, एउटा मध्य करियरमा पुगेपछि पेसा छोड्नुपर्ने, बरालिनुपर्ने, बिथोलिनुपर्ने दिन चाहिँ नआओस् है। यहीँ बसेर पनि एउटा मूलधारको पत्रकारिता लामो जीवनकाल गर्न सकिन्छ भन्ने अब चाहिँ हामी त्यो अवस्था हामीले पनि सिर्जना गर्नुपर्छ र त्यसका लागि हाम्रा चुनौतीहरू के छन्, हामी पत्रकारका हामी चाहिँ कुन बाटो हिँडिरहेका छौँ, हाम्रो गोरेटो सही छ छैन, त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्छ र त्यो के बाटो हो, बाटो पहिलाउनका लागि हामीले यो 3 दिने कार्यक्रममा केही बहसहरू पनि अग्रजहरूका कुरा सुन्ने, हाम्रा जिल्लाबाट आउने साथीहरूका कुरा उहाँहरूलाई सुनाउने र हाम्रो पत्रकारिताको ट्रेन्ड अहिले कता गइरहेको छ, सङ्घीयतापछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बने के हामी सही ढङ्गले हाम्रा कन्टेन्टहरू, विषयवस्तुहरूलाई उठान गरिरहेका छौँ, कि हामी बिथोल्यौँ, कि हामी कसैलाई पक्षपोषण मात्रै गरिरहेका छौँ, कि निगरानी गर्नुपर्ने धर्म हामीले निभाएका छौँ त? अब यो प्रश्न चाहिँ हामी पत्रकारले आफूलाई सोध्नुपर्ने भएको छ। अब हामीले थुप्रै कन्टेन्ट, थुप्रै विषयवस्तु पाएर पनि हामी ती विषयवस्तुलाई स्वनियन्त्रण गरेर हामी पक्षपोषण जसरी गरिरहेका छौँ, त्यसले गर्दा हाम्रो मुलुकले समृद्धिका जुन बाटो अँगाल्नु पर्थ्यो त्यो अँगालेको छ कि छैन, त्यसलाई मद्दत गर्छ कि गर्दैन, के हामीले आफ्नो खोज पत्रकारिता गर्नुपर्ने जुन दायित्व हो त्यसलाई लिइरहेका छौँ। यी विषयमा अब हामीले आफूलाई हामी काठमाडौँ बाहिरका पत्रकार, प्रदेशमा रहेका प्रदेशको केन्द्रका पत्रकार, प्रदेशको जिल्लाबाट आउनुभएका स्थानीय तहका पत्रकार साथीहरूले आफ्नो केन्द्रमा आफ्नो दायित्व निभाउनु भएको छ छैन, यो कार्यक्रममा आएर आफूलाई प्रश्न गर्नुहुनेछ भन्ने एउटा विश्वास पनि छ। म धेरै लामो बोल्दिनँ। हाम्रो सानो निम्तलाई स्वीकार गरेर आइदिनु भयो, सबभन्दा ठुलो आभार आदरणीय अग्रजहरूप्रति व्यक्त गर्न चाहन्छु। हामीले धेरै ठुलो निम्त पनि गर्न सकेका होइनौँ, उहाँहरूलाई आमन्त्रण गर्ने एउटा जमर्को गऱ्यौँ, आइदिनु भयो, आभार व्यक्त गर्दै यहाँलाई हार्दिक शैलीबारे पनि बहस गर्छौँ, उठाउनु पर्ने विषयवस्तुहरूका बारे पनि उठान गर्छौँ। तपाईँहरू आएर बेला मौकामा आफूलाई लागेको कुरा पत्रकारलाई भन्नुपर्ने तपाईँहरूका कुनै गुनासा छन् कि, पत्रकारहरूले तपाईँलाई चिढाएका छन् कि, ती कुराहरू पनि तपाईँहरूले पोख्न पाउनुहुनेछ, आइदिनु होला। पत्रकारितालाई भन्न चाहिँ राज्यको चौथो अङ्ग भन्ने, तर व्यवहार चाहिँ यो शब्द प्रयोग गर्न क्षमा पनि चाहन्छु, चुत्थो मान्ने, पत्रकारलाई चौथो अङ्ग भन्ने तर जहिले पनि चुत्थो ठानिने जुन छ, जुन परिपाटी छ, त्यसलाई चाहिँ यो कार्यक्रमले बदल्ने एउटा सानो जमर्को गर्नेछ। धन्यवाद।
विशिष्ट व्यक्तित्व सिए फाइनेन्सका कार्यकारी निर्देशक खिमबहादुर कार्कीज्यू, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी लुम्बिनी विकास कोषका सूचना अधिकृत राजन बस्नेतज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म पुनः आसन ग्रहणको क्रमलाई जोड्दै जानेछु र यसपछि हामी संयोजकज्यूले पनि भनिसक्नुभयो, पक्कै पनि हामी अहिलेसम्म हामी एउटा केन्द्रीकृत मानसिकता र केन्द्रबाट हामी शासित थियौँ अथवा केन्द्रमा हामी सम्पूर्ण रूपमा भर पर्थ्यौँ र अहिले देशमा भौतिक रूपमा हामी सङ्घीय संरचनामा गइसकेपछि पनि अहिले पनि हाम्रो मानसिकता भनेको केन्द्रीकृत नै छ। यसले गर्दा सङ्घीयता कार्यान्वयनमा विभिन्न क्षेत्रमा परेका असरहरू अथवा यसलाई सही कार्यान्वयन गर्न नसकेका के के पक्ष छन्, तर यस विषयमा आजको मुख्य उद्देश्य भनेको औद्योगिक व्यवसायहरू, यहाँहरू चाहिँ एकदम विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ होइन, जो चाहिँ नेतृत्व गरिरहनु भएको छ। यहाँहरूले जिल्लामा बसेर अथवा यहाँ रहेर हामीले पत्रकारिता गरिरहँदाखेरि कतिपय अहिलेको अवस्था कस्तो छ भने पत्रकारितामा सङ्ख्यात्मक रूपमा एकदमै बढी छ तर गुणात्मक एकदमै कम हुँदै गइरहेको छ। पत्रकारितालाई हेर्दाखेरि हाम्रो अग्रजहरूको अगाडि होइन हामीलाई यो भन्न अहिले चाहिँ बाध्य छौँ। हामी पनि अहिले सिक्दै गरेका, हामी जस्ता पत्रकारिता क्षेत्रमा लागेका हामी व्यक्तिहरू पनि अहिलेसम्म चाहिँ हामी एकदमै भनौँ न अलमलमा छौँ। हामी सही दिशा हामीले दिशानिर्देश गर्न सक्यौँ जस्तो लाग्दैन। त्यसैले कहिलेकाहीँ हाम्रा गुनासाहरू आउने गर्छन् औद्योगिकका जिल्लामा चाहिँ पत्रकारहरूले होइन भनौँ न गलत समाचार सम्प्रेषण गरे अथवा केही कुरामा चाहिँ होइन गलत नियत चाहिँ रहेर चाहिँ समाचार सम्प्रेषण हुन्छन् आदि इत्यादि कुराहरू पनि आउँछ। यहाँहरूले खुलेर आज यो फ्लोर चाहिँ प्रयोग गर्नुहुनेछ भन्ने आशा अपेक्षा गर्दै म यो चाहिँ एकैछिन फ्लोर ओपन भएको चाहिँ घोषणा गर्छु।
संघीयतामा सञ्चार समृद्धिका लागि मोफसल नै मूलधार भन्ने मूल उद्देश्यका साथ लुम्बिनी न्यूज फेस्टिवल 2076 जुन लुम्बिनीमा हुन गइरहेको छ, यसको पूर्व सन्ध्यामा यो जुन अन्तर्क्रिया कार्यक्रम राखिएको छ, यस कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथि माननीय पर्यटन उद्योग तथा वातावरण मन्त्री इन्द्रजीज्यू, सम्पूर्ण पत्र पत्रिकाका केन्द्रीय सम्पादकज्यूहरू, केन्द्रीय प्रतिनिधिज्यूहरू, विभिन्न ओहदामा रहनुभएका उद्योग व्यवहार व्यापार क्षेत्रका सम्पूर्ण अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रममा बोल्नको लागि जुन खुला हिसाबले बोल्ने भनिएको छ, सर्वप्रथम त म यसै क्षेत्रको उद्योग वाणिज्य सङ्घ, किनभने सिद्धार्थ उद्योग वाणिज्य सङ्घ 2010 सालमा 11 सालमा स्थापित सिद्धार्थ गौतमको नामबाट सिद्धार्थ उद्योग वाणिज्य सङ्घ राखिएको छ र यसले सम्पूर्ण रूपन्देही जिल्लाको प्रतिनिधित्व पनि हामी गर्दछौँ। धेरै सङ्घ सङ्गठनहरू छौँ हामी पुरानो संस्थाको हिसाबले। र आजको यो विषयवस्तुमा जानु पर्दाखेरि विशेष गरेर सञ्चार क्षेत्र राष्ट्रको चौथो अङ्ग, नेपाल सरकारका माननीय मन्त्रीज्यू हुनुहुन्छ र उद्योग व्यवसायीहरूको हामी विशेष गरेर जिल्ला तहबाट कुरा उठाउने, विशेष गरेर आजको विषयवस्तु केन्द्रीय सम्पादकज्यूहरू, केन्द्रीय प्रतिनिधिज्यूहरूलाई जिल्लाका तहबाट चाहिँ कस्ता किसिमका समस्याहरू छन् उद्योग व्यवसायका, त्यो उठाउने सन्दर्भमा हुन त यहाँहरू हाम्रो छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ, सिएनआई अथवा चेम्बर अफ कमर्स जस्ता संस्थाहरू माथि छन्, त्यहाँबाट यहाँहरू चाहिँ आफ्नो सम्पर्क हुन्छ, उहाँहरूसँग वाद विवादहरू अथवा चाहिँ अन्तर्क्रियाहरू हुन्छन्, त्यसबाट समग्र राष्ट्रहरू बिचबाट यहाँहरूले प्राप्त गर्नुहुन्छ। र हामी अहिले रूपन्देही जिल्लामा बसिराख्दाखेरि हामीले हाम्रो सोचाइमा हामीलाई यो एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको एउटा नाका, विशेष गरेर भारतसँगको एउटा नाकाको क्षेत्रमा रहेको तराई क्षेत्र भएको र विशेष गरेर नेपालको तराई भूभाग काँक्रेभिट्टादेखि लिएर महेन्द्रनगरसम्मका जति पनि सानादेखि लिएर राष्ट्रिय स्तरका उद्योगहरू छन्, यो क्षेत्रमा लाग्ने हुनाले र यहाँका गहिराइमा समस्याहरू हामी झेल्छौँ। हाम्रै छाता सङ्गठन, महासङ्घ लगायत अन्य सङ्घ सङ्गठनहरूले पनि त्यो गहिराइ चाहिँ नबुझिदिँदाखेरि वास्तविक उद्योग व्यवसायको समस्या सरकारले पनि प्राप्त गर्न नसकेको हो कि भन्ने खालको चाहिँ अनुभूति हामी उद्योग व्यवसायहरूलाई हुने गर्छ। र नेपालको सन्दर्भमा बढाउनु पर्दा विशेष गरेर हामीले यस क्षेत्रबाट बसेर बोलिरहँदाखेरि हामी चाहिँ यो देशलाई विकास गर्नको लागि सकारात्मक बाटोबाट सबै पक्ष अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। हामीले उद्योग व्यवसायी कतिपय गुनासाहरू गरिराखेका हुन्छौँ। ती गुनासो गर्दाखेरि सरकारको तर्फबाट उद्योगिक व्यवसायी भनेका खालि विरोध गर्छन्, जस्ता कुरा जस्ता नीति नियमहरू हामी ल्याए पनि त्यसलाई विरोधै गर्ने पक्ष, उहाँहरूले चाहिँ विरोधै गर्ने खालको मानसिकता छ भन्ने खालको एउटा सरकारको सोचाइ हुन्छ। त्यो विरोध होइन, त्यसलाई एउटा अगाडि बढ्ने समाधानको रूपमा एउटा चाहिँ जिज्ञासाहरू अलिकति परेका अप्ठ्याराहरूलाई उठाउने कुराहरू हुन्, त्यसलाई सपोर्टको रूपमा सरकारले बुझिदिनुपर्छ। र कलम सञ्चार क्षेत्रमा बसेर कलम चलाउने सम्पादकज्यूहरू, विभिन्न क्षेत्रमा रहेर कार्यरत सञ्चारकर्मीज्यूहरूले पनि त्यसलाई एउटा सकारात्मक हिसाबले पुलको काम गरिदिँदाखेरि सबै क्षेत्रको चाहिँ एउटा सकारात्मक हिसाबले अगाडि बढ्ने र राष्ट्र विकासमा त्यसको चाहिँ मद्दत पुग्छ जस्तो लाग्छ। हामीले रूपन्देही जिल्लामा बसेर यो लुम्बिनीको काखमा बसेर बोलिराख्दाखेरि विशेष गरेर नेपालको उद्योग व्यवसाय र सरकारलाई विकासको गतिमा अगाडि बढाउनको लागि जुन सरकारको पनि एउटा योजना छ, कृषि, उद्योग र पर्यटनका माध्यमले अगाडि बढाउनुपर्छ भन्ने कुराहरू छन्। तर यसमा केही नीतिगत समस्याहरू छन्। जस्तै पर्यटनकै क्षेत्रमा हेर्दा अस्ति पनि हामी बुटोलमा 5 नम्बर क्षेत्रीय बहस गरिराखेका थियौँ। त्यसमा नीतिगत चाहिँ आर्थिक आर्जन कसरी गर्न सकिन्छ, हामीले यसलाई विकास गर्दै लैजाँदाखेरि नीतिगत आर्थिक आर्जन गर्नको लागि अहिले चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू जुन नेपालभित्र जुन उहाँहरूको बसाइ छ, त्यो बसाइ लम्बाइ उहाँहरूको चाहिँ लम्ब्याउने किसिमको एउटा नीति सरकारले चाहिँ बनाउन आवश्यक छ। त्यो नीति बनोस् भन्ने हामी माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छौँ। कमसेकम 5 नम्बर प्रदेशबाट यसको सुरुवात होस्, ताकि बाहिरबाट आउने चाहिँ पर्यटकहरू जसरी भुटानमा चाहिँ विदेशबाट जाने पर्यटकहरूलाई त्यहाँ जाँदा निश्चित प्रतिशत डलर खर्च गर्नै पर्ने किसिमको वातावरण छ। त्यो किसिमको नीति यहाँ हामी चाहिँ अब बनाउन जरुरी छ। यदि त्यो बनाइएन भने हामी खालि चाहिँ हाम्रो प्रचार प्रसार मात्रै गर्ने, आर्थिक हिसाबले चाहिँ नेपाली उद्योगिक व्यवसायी र नेपाल सरकार र सबै पक्ष अगाडि बढ्न नसक्ने एउटा अवस्था आउँछ। अर्को कुरो, अब यो आजको यो सभामा भन्न त्यति उचित हुन्छ हुँदैन मलाई थाहा छैन, तर आफ्ना मनका भावनाहरू भन्ने भनेको हुनाले सरकारले नीति नियमहरू ल्याउँछ। नीति नियमहरू ल्याउँदाखेरि वर्गीकृत रूपमा ल्याउनुपर्छ भन्ने लाग्छ र सञ्चारकर्मी सञ्चारको क्षेत्रबाट पनि त्यसलाई त्यही किसिमले कलम सम्प्रेषण गरिदिनका लागि हामी अनुरोध गर्दछौँ। म यो कहाँनिर जोड्दैछु भने अहिले केही एक दुईवटा नयाँ नीतिहरू आएका छन्, जस्तै भिसिटिएसको एउटा एकछिन यसले समस्यामा पार्यो। यस्तै किसिमको अहिले सामाजिक सुरक्षा कोष लागू हुँदैछ। सरकार यसमा चाहिँ अगाडि बढ्दा बढ्दै पनि साउन 1 गतेबाट लाग्ने भन्दा भन्दै मङ्सिर 15 सम्मको समय अझै दिएको अवस्था छ। त यसलाई सबैलाई एउटै डालोमा राखेर हेर्नु हुँदैन जस्तो लाग्छ, किनभने आज राष्ट्रिय स्तरका उद्योगहरू 10-15% भन्दा बढी छैनन्। करिब 80-85% घरेलु तथा साना उद्योगले नेपाललाई धानेको छ। हामी व्यापार घाटाको कुरा गरिराखेका छौँ। व्यापार घाटा घटाउने दुईटा आधारहरू हुन्छ। एउटा चाहिँ बाहिरबाट माल सामान नल्याउनु पर्ने, त्यो माल सामान ल्याउन नपर्नको लागि यहाँको उत्पादनलाई, आन्तरिक उत्पादनलाई बढाउने। त आन्तरिक उत्पादन बढाउने भन्दाखेरि सबै एउटै किसिमले अगाडि बढ्न सक्छ भन्ने होइन। साना साना कुटीर उद्योगहरूले, घरेलु उद्योगहरूले, साना किसिमका उद्योगहरूले, मझौला किसिमका उद्योगहरूले उत्पादन गरेर त्यसलाई स्वदेशभित्रै खपत गर्दा पनि बाहिरबाट हाम्रो आएको रेमिटेन्सलाई त्यसलाई चाहिँ बाहिर पठाउन नसक्ने, यहीँको व्यक्तिले उत्पादन गरेको चिजले नेपालभित्र खपत हुने हुनाले।
मामा भन्नुभयो, एकैछिन यहाँलाई लाइनमा भन्नुहोला। जस्तो यहाँले आज सरकारलाई कुरा सुनाउने भन्दा पनि होइन, जस्तो यसमा चाहिँ यो समस्या छ नि, यसमा सञ्चार माध्यमहरूले, मिडियाले खास गर्नुपर्ने कुरा अहिलेसम्म होइन, त्यसको गर्नु पर्थ्यो तर गरेन भन्ने त्यस्तो हाम्रो सम्पादकहरूलाई त्यो एङ्गलले हामीले सरकारलाई सजेसन आएपछि मन्त्रीजी हुनुहुन्छ उद्योग
एकदम म त्यहीँनिर आउँदैछु।
त्यतातिर एकदम छोटो रूपमा चाहिँ हुन्छ सर।
होइन, ठिक छ, म अब टुङ्ग्याइहालेँ। मैले खालि उदाहरणको रूपमा मैले यो दुईवटा विषय लिएको मात्रै हो। यसलाई चाहिँ मैले विशेष गरेर कहाँनिर जोड्न खोजेको भने नभनेर ती साना किसिमका मझौला किसिमका उद्योग व्यवसायहरूलाई तिनलाई कुन नीतिमा चाहिँ लैजाँदाखेरि ठिक हुन्छ, सञ्चारको क्षेत्रबाट पनि त्यो किसिमले कलम चलाइरहेको खण्डमा सरकारलाई सुझाव पनि हुने र दबाब पनि पर्ने र उहाँहरूले पनि अलिकति ध्यान दिने हुनाले मैले यो दुईटा उदाहरणलाई लिएर मात्रै मैले यो प्रस्तुति गर्ने कोसिस गरेको हो। म यिनै कुराहरू राख्दै बिदा हुन्छु।
धन्यवाद।
क्रसर पेसाहरू जुन अहिले देशमा सायद हजुरहरूको पेपरमा धेरै न्युज ठाउँ पाउने क्रसर व्यवसाय, ढुङ्गा गिटी बाल्न, तस्कर, उत्खनन, दोहन, यिनै यावत कुराहरूको चाहिँ हामी न्युज पढ्छौँ। हो, यो वास्तविक हो। पत्रकारिताले यसलाई चाहिँ विसङ्गतिहरू, राज्यका कानुनहरू लागू गर्नुपर्छ। यो चाहिँ दोहन हुनु, प्राकृतिक चरम दोहन हुनुहुन्न, एउटा व्यवस्थित पेसा गर्नुपर्छ भनेर यो हामी यसमा स्वीकार छौँ। तर हजुरहरूले एउटा कुरा के बुझिदिनु पर्यो भने यसमा पेसामा चाहिँ धेरै प्रकारका मान्छे छन्। हामी एउटा उद्योगी छौँ, एउटा पात्र। हामीभन्दा अगाडि तपाईँको चाहिँ एउटा अलि बल बाल भएका, डुङ भएकाहरू खोला खन्नेवालाहरू छ, त्यसभन्दा अगाडि राज्यको नियम कानुन बनाउनेवालाहरू छ, हामी पछि उपभोक्ताहरू छ। त्यसले गर्दा यसमा चाहिँ हामी मात्रै होइन कि दोषी। सम्पादकजीले के बुझिदिनु पर्यो भने हजुरहरूको चाहिँ हामी एकदमै राज्यले जुन हजुरहरूले लेख्नु भएको छ हामी त्यसमा तत्पर छौँ। यो कानुन अनुसार, मापदण्ड अनुसार हामी राज्यले पठाएको ठाउँमा हामी तयार छौँ, तर राज्यले व्यवस्था नगर्दासम्म हामी यो ठाउँमा बसेको। अहिले खोला दोहन गर्नुपर्ने हाम्रा पनि सन्तति छन्, हामी खोला खन्नेमा छैनौँ। अहिले पनि हामी पहाड जान तयार छौँ, पहाडमा लैजान, जस्तै अहिले चाहिँ सिमेन्ट उद्योगहरूलाई माइनिङहरू दिइरहेछ, हामी त्यहाँ जान पनि तयार छौँ। तपाईँको आज 2067 सालमा कृष्ण युवानीको संयुक्तमा यो हाम्रा क्रसर उद्योगलाई 14 ठाउँमा लाने भनेर निर्णय गरिसकेका थियो राज्यका खानी पत्ता लगाएर। अहिलेसम्म सरकारले त्यहाँ लान नसकेको अवस्था भएको हुनाले र हामीलाई जुन चोरी तस्कर भन्ने जुन जति पनि आएको छ नि, तर यो चाहिँ यसलाई अलिकति चिरेर हजुरहरूले जति पनि हामीबाट हाम्रा व्यवसायबाट भएका आपराधिक अथवा चाहिँ त्यस्ता क्रियाकलापहरू, आर्थिक हिनामिनाहरू, समाजलाई निरुत्साहित गर्ने कामलाई यसलाई निरुत्साहित गर्नै पर्छ। हामी त्यसमा साथ दिन तयार छौँ। तर
दाइ मैले यहाँनिर रोकेँ। जस्तो हजुरले होइन, अब क्रेसर उद्योग एउटा मापदण्ड बनाएको छ होइन, मापदण्ड विपरीत रहेका क्रेसर उद्योगलाई पनि सरकारले कुनै न कुनै बहानामा रिनो गरिरहेछ होइन, तपाईँहरूले पनि मापदण्ड विपरीत पनि सञ्चालन गरिरहनु भएको छ। अब यो दुईटाको बिचमा त मिडिया छ नि त, जस्तो मिडियाले खेल्न पर्ने भूमिका के हो त ठ्याक्कै त्यहाँबाट?
होइन, मिडियाले खेल्नुपर्ने भूमिका भनेको सुन्नुहोस्, मान्छेलाई सम्पत्तिको अधिकार हुन्छ। संविधानको एउटा कानुनमा आफ्नो सम्पत्तिको अधिकार दिएछ। हामी त्यो नेपाल सरकारको तत्कालीन त्यही कानुन अनुसार हाम्रा दर्ता भएका उद्योगहरू बिचमा मापदण्ड बनाइसकेपछि राज्यले हाम्रो क्षतिपूर्ति दिएर उद्योग हटाउनु पाउँछ। हामी तयार छौँ, हाम्रो उद्योग हामीलाई चाहिएको छैन। हामीलाई त के हो भने कि त्यो ठाउँमा जग्गा दिनु पऱ्यो कि हामीलाई त्यो क्षतिपूर्ति दिनु पऱ्यो भन्ने हाम्रो माग यही छ। र अर्को कुरा के हो भने त जुन सम्पादकज्यूले के हो भने यसलाई चाहिँ यसका चाहिँ हाम्रा कमी कमजोरी उल्झाउन हामी एकदम स्वागत छ यसलाई। तर राज्यले पनि के गर्ने हो त, कमसेकम एउटा दुईवटा लेख लेख्ने, फेरि यही समस्या छ कि तपाईँले अहिले एउटा सम्पादकले एउटा लेख लेख्नु, लो अहिले के सल्लाहको देखायो भने फेरि यो तपाईँहरू डराइरहेको, पत्रकारिता पनि त्यसमा डराएको हामीले महसुस गरेका छौँ। तपाईँहरू नडराएर यसलाई चाहिँ नियमन र व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसमा चाहिँ सम्पादकज्यूहरूलाई चाहिँ मेरो हार्दिक अनुरोध छ। लुम्बिनीमा यहाँहरूलाई स्वागत छ, धन्यवाद।
धन्यवाद।
राज्यमा महँगाई अति नै बढ्दै जान्छ। त्यो महँगाई बढ्दाखेरि सम्पादकहरूले के लेख्नुहुन्छ भने व्यवसायीहरूले कालोबजारी गरे भनेर व्यवसायीहरूले पत्रकारिता गर्ने पत्रकारहरूले व्यवसायमाथि आरोप लगाउनुहुन्छ। वास्तवमा त्यो महँगाई कसरी बढ्यो, के कारणले बढ्यो, किन बढ्यो भनेर व्यवसायसँग तपाईँहरूले चाहिँ संवाद गर्नुहुन्न, सोध्नु केही पनि गर्नुहुन्न। बजारमा जानुहुन्छ, कुनै भाउ बढेपछि लौ व्यापारीले त कालोबजारी गरेर भाउ बढाए भन्ने चाहिँ कुरा लेख्नुहुन्छ। यो गर्दाखेरि के त भन्दा व्यवसायी सधैँ के त भन्दा चोरी गरेको, कालोबजारी गरेको एउटा चाहिँ टिका लगाउने काम हुन्छ, त्यो गलत छ। यहाँलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने जब महँगाई बढ्छ राज्यले केही न केही त्यसमा परिवर्तन गरेको हुन्छ। अब अहिले तपाईँको यही भिसिडिएसकै विषयमा तपाईँको जुन एउटा हाम्रा यातायात व्यवसायिक साथीहरूलाई सरकारले 13% भ्याट लगाउने कुरोमा सरकार लागि पर्यो, तर अहिले त्यो लागू गर्न सकेको अवस्था छैन। मैले सामाजिक सञ्जालमा यही हाम्रै यही 5 नम्बर प्रदेश रूपन्देहीका विभिन्न पत्रकार साथीहरूबाट सामाजिक सञ्जालमा देखेको थिएँ।
व्यवसायीले हिजो ट्रक व्यवसायीले ठगेको थियो, आज राज्यलाई कर तिर्न पर्दाखेरि आन्दोलन गरेको छ भनेर यहाँहरूले नै एकदम तपाईँको उच्च स्तरका पत्रकारिताका साथीहरूले त्यो किसिमको सन्दर्भमा चाहिँ लेख्दाखेरि हाम्रो मन खिन्न भएको थियो। अब भन्नुहोस्, तपाईँको त्यो 13% जुन भ्याट सरकारले यातायातमा लगाउँछ त्यसमा 13% महँगाई उपभोक्तालाई पर्न गएको हुन्छ। बुझ्नुभयो? हामीले 13% भ्याट नलगाई भनेका छैनौँ। हाम्रो चाहिँ के त भन्दा जुन हामीले खरिद गर्ने चाहिँ इन्धन हो त्यसको हामीले भ्याट विकल्प त पाउनु पऱ्यो नि त, नत्र गाडी किन चलाउने, पानीमा चलाउने। त्यस कारणले गर्दा अब बेला बेलामा चाहिँ अब अहिले भन्नुहुन्छ भने तपाईँको के त भन्दा सरकारले भन्सारमा तपाईँको के त भन्दाखेरि उसलाई पैसा चाहिएको छ, भन्सारको मूल्याङ्कन यति बढाएको छ सीमै छैन। जब आयात गर्ने वस्तुको भाउ तपाईँको 60% मूल्य वृद्धि भएको छ, त्यहाँ यहाँहरूले हेर्नुहुन्न। त्यस कारणले मैले विनम्र अनुरोध के गर्छु भने यो बजार तलमाथि हुँदाखेरि के कारणले भएको छ भनेर पहिला तपाईँहरूले उद्योगी व्यवसायीसित चाहिँ अन्तर्क्रिया गरेर अनि विनम्र कुराहरू बुझेर चाहिँ मिडियामा ल्याइदिनु भयो भने व्यवसायको पनि केही चाहिँ इज्जत रहन्छ कि जस्तो लाग्छ भन्दै मेरा दुई शब्द यही अन्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद छ। फेरि महासचिवज्यू, यहाँलाई महासचिव ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई त आज के भनेदेखि यो पत्रकारै पत्रकारहरू बिचमा ब्याङ्कर्स एउटा आएर बोल्न पाउँदा खुसी पनि लागेको छ, किनभनेदेखि पत्रकारज्यूहरूले जति लेख्नु भएको छ त्यो हामी पढ्ने गर्छौँ बिहानै, र मलाई खुसी पनि लाग्छ तपाईँहरूले जुन लेख्नु भएको छ, खोजेर लेख्नु भएको छ, त्यो लेखले आज देशले धेरै पाटो परिवर्तन गरिसक्यो। अब समय आएको छ फेरि अर्को परिवर्तनको। के छ भनेदेखि यहाँ भनेको राष्ट्रको चौथो अङ्ग, यो चौथो अङ्गले चाह्यो भने धेरै चिज परिवर्तन गर्न सक्छ र संसार परिवर्तन गर्ने भनेको कलम कापीले नै हो। र यो लुम्बिनी न्युज फेस्टिभलमा यहाँहरूले हाम्रो यो लुम्बिनी क्षेत्र जुन धेरै प्रकाशित हुन सकेको छैन, यसमा भएका ज्ञानका कुराहरू चाहिँ के भनेदेखि प्र्याक्टिसमा आउन सकेका छैनन्। हामीले लेखौँला, हामीले पढौँला। आज साँच्चै भन्ने हो भनेदेखि लुम्बिनी र बुद्धिज्म बारेमा हामीले यहाँ चाहिँ पुस्तकालयमा, युनिभर्सिटीमा खोज्ने हो भने पनि हामीले चाहेको किताब पाउँदैनौँ र यहाँ पढ्न चाह्यो भनेदेखि काठमाडौँबाट खोजेर लिएर आउँदा 15-20 दिन लाग्छ र इन्डियाबाट खोज्नुपर्छ, अझ यसको बारेमा पढ्नु पर्दाखेरि युरोप अमेरिकाबाट लिएर आएर पढ्नुपर्छ। त्यस कारणले यसको बारेमा पनि तपाईँहरूले लेख्नुपर्ने भएको छ, किनभनेदेखि बुद्धिज्म, बुद्ध यहाँ जन्मेका थिए, बुद्ध हाम्रा हुन्, त्यस कारणले बुद्धको उजागर गर्न जरुरी छ। त्यसको साथसाथै बुद्धले दिएका उपदेशहरू हामीले लागू गरेका छौँ कि छैनौँ, हामीले पढेका छौँ, लेखेका छौँ, तर हामीले हाम्रो व्यवहारमा लिएर आएका छौँ कि छैनौँ, त्यसको बारेमा पनि तपाईँहरूले लेख्नु जरुरी छ। र यो मलाई लाग्छ, म त यहाँ यो वर्गको बिचमा धेरै सानो व्यक्ति हुँ, किनभनेदेखि यहाँहरूको इन्टरभ्यू, यहाँहरूको लेख मलाई मान्छेको मान्छे चिनेको थिएन, नाम चिनिराखेको थिएँ र मैले उहाँहरूलाई देखेपछि ए फलानु भनेर मैले चाहिँ नि उहाँहरूलाई नमन गरेँ। म के भन्छु भनेदेखि तपाईँहरूको लेख एकदम सान्दर्भिक हुन्छ, तपाईँहरूको पत्रिका हामी पढिराखेको छौँ। अब अहिले आएर राज्यको बारेमा, इकोनोमीको बारेमा ब्याङ्कले भन्नुपर्दाखेरि आजको दिनमा 3-4 महिना बितिसक्यो, हाम्रो क्यापिटल एक्सपेन्डिचर भनेको 5% छ। हाम्रो गन्तव्य त हो, हामी अगाडि बढ्छौँ, अरे बाबा बिस्तारै हिँडे पनि बढ्छौँ। हाम्रो प्रत्येक 2 दिनमा 3टा लास आउँछ, हाम्रो आउँछ, मेरो आउँछ, मेरो छोराको, मेरो छोरीको, मेरो दाइको, मेरो भाइको, मेरो बहिनीको आउँछ। त्यसलाई कसले हेर्ने? त्यसलाई हेर्ने। मलाई त आज यहाँ अति खुसीका साथ बोल्न मन लागेको छ, यो कुराहरू चिरफार गरेर लेख्नु र साथसाथै हामी ट्याक्स पेयर हौँ, हाम्रो राज्य कति छ, हाम्रो राज्यको प्रोडक्सन कत्रो छ, हाम्रो प्रोडक्सनको बारेमा र हाम्रो राज्यले हामीले तिरेको ट्याक्सले हामी कति राजनेता धान्न सक्छौँ, हामीले कति ब्युरोक्राट धान्न सक्छौँ। मलाई जहाँसम्म लाग्छ राजनेताभन्दा देश बिगार्ने त ब्युरोक्राट हो। ब्युरोक्राटले सधैँ रुल रेगुलेसनलाई चाहिँ चेन्ज गरेर घुमाएर, रुल रेगुलेसन भनेको त हामीले बनाउने हो, यसलाई चेन्ज गर्ने हो। त्यस कारणले यो चेन्ज गर्ने राजनेताहरूको काम हो। त्यस कारणले यति भन्न चाहेँ। र अब ब्याङ्कहरूले चाहिँ इन्भेस्टमेन्ट गर्ने फन्ड बढाउनको लागि क्यापिटल एक्सपेन्डिचर हुनु जरुरी छ र लुम्बिनीको उजागर गर्न जरुरी छ। यति भन्दै मैले मेरो भनाइ यहीँ टुङ्ग्याएँ। धन्यवाद।
अब पालो पनि आयो। दुईटा कुरा मात्रै हामी उठाउन चाहन्छौँ।
लुम्बिनी होटल व्यवसायीहरू एउटा सरकार र सम्पादक मिडियाहरूलाई हाम्रो लुम्बिनीको पर्यटन व्यवसायीहरू ठुलो मार्कामा छन्। के भन्नु होला, हामी अहिले लुम्बिनीको परिसरभित्र छौँ। यहाँ करिब 15-20वटा मोनास्ट्रीहरू छन् गुम्बा, जो हामी व्यवसायिक रूपले बाहिर आफ्नो लगानी गरेर खर्च गरेर जमिन किनेर लगानी गरेर व्यवसाय गरिरहेका छौँ। भित्रका मोनास्ट्रीहरू जो छन् उनीहरू चाहिँ सरकारसँग जमिन लिएर दातासँग पैसा लिएर होटल सञ्चालन गरिरहेको छ। त्यहाँ मोनास्ट्री भिक्षुलाई राख्ने ठाउँ बनाइरहेको छन्, उनीहरूले होटल सञ्चालन गरिरहेको छ। एकदम दुःखद कुरा, कसैले उठाइदिँदैन, न पत्रकारले उठाए न राज्यबाट सुनवाई हुन्छ, कहाँ गएर बताउने? एकदम पत्रकार सम्पादक यहाँ प्रमुखज्यूहरू हुनुहुन्छ, त्यसलाई हाम्रो मर्का लुम्बिनीको होटल व्यवसाय पर्यटन व्यवसाय सम्पूर्णको एउटा एकदम मनै खाने एउटा व्यथा। अर्को दोस्रो कुरा के हो भने यो लुम्बिनीमा नेपालमा जति पनि पर्यटक आउँछ, पर्यटनको सङ्ख्या मन्त्रीज्यूले अहिले 10 लाख नाघ्यो भन्दै हुनुहुन्थ्यो यो वर्ष, त्यसको ठुलो सङ्ख्या चाहिँ लुम्बिनीको भेटिन्छ। 3 लाखभन्दा बेसी त लुम्बिनी मात्रै आएर फर्केर जान्छ, त्यो पनि एक दिनको लागि, दिनभरिको लागि। बेलैनी नाकाबाट भित्र छिर्छन्, लुम्बिनी आउँछन्, पिसाब फेर्छन्, फोहोर फाल्छन्, पानीको बोतल पनि इन्डियाबाट बोकेर आउँछन्, त्यो पानीको बोतल फाल्छन्, टोयलेट पेपर त्यहीँबाट ल्याउँछन्, दिशा गरेर एकचोटि महादेवीलाई यसो दर्शन गरेर फर्केर इन्डिया जान्छन्। त्यस्तो पर्यटकको सङ्ख्या गनेर बसिरहेको छौँ हामी। त्यसले पर्यटन व्यवसाय माथि जान्छ? कसरी जान्छ?
पुरुषोत्तम सर, यहाँनिर रोक्नुभयो है यहाँले।
कमसेकम $50 इन्ट्री भइसकेपछि $50 दिनु पऱ्यो कि 2 दिन बस्नु पऱ्यो। यस्तो खाले कुनै नियम तपाईँहरूले आवाज उठाइदिनु भयो भने एकदम राम्रो हुन्थ्यो।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
मैले सम्बोधनतिर लागेन, समय थोरै छ भन्ने उद्देश्यका लागि म लागेन। विशेष गरेर उद्योगहरूको समस्याका हकमा हेर्ने हो भने उद्योग पर्यावरणबाट चाहिँ विषाक्त भएको अवस्था, उद्योग स्थापना भइसकेपछि सञ्चालनको क्रममा जाँदा पर्यावरणको नाममा चाहिँ उद्योगमाथि प्रहार गर्ने प्रवृत्ति चारैतिरबाट फैलिएको छ र त्यसको समाचारलाई सम्प्रेषण गर्दाखेरि कति उद्योगले गर्नुपर्ने हो र कति हुँदाखेरि चाहिँ त्यो उद्योगबाट चाहिँ हामीलाई चाहिँ दिन सकिने हो, दिन सकिने होइन भन्ने कुरा चाहिँ यथार्थ रिपोर्टमा गएर राखियो भने त्यसले यथार्थ समाचार सम्प्रेषण हुन्छ र उद्योग सञ्चालनमा सहज हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र त्यसै गरी अहिले यहाँ भनिएको छ उद्योग विकासका लागि सञ्चार माध्यमको भूमिका भनेर भनिएको छ र हाम्रो कुन कुन क्षेत्रमा हामी हरेक क्षेत्रका चाहिँ पत्रकार साथीहरू पनि यहाँ आउनु भएको छ र आफ्नो क्षेत्र आफ्नो ठाउँ अनुसार कुन कुन कुराको उत्पादन गर्ने चाहिँ सार्थकता छ। जस्तो उदाहरणको लागि भनौँ, मैले भेटाएको थिएँ प्युठानमा चाहिँ चिउरीको साबुन बनेको छ, त्यसको विकासको लागि चाहिँ मिडियाबाट चाहिँ त्यसको यहाँ यस्तो छ उस्तो छ भनेर सबैसँग चाहिँ जानकारी गराइदियो भने त्यहाँ चिउरीको साबुनको उत्पादन चाहिँ विकास भएर जाने थियो, थप त्यसले चाहिँ प्रेरणा मिल्ने थियो र त्यसले उद्योगको स्थापनामा चाहिँ अगुवाउनु थियो। हामी कहाँ बाहिरबाट आउने साबुनलाई चाहिँ केही निरुत्साहित गर्ने चाहिँ अपेक्षा चाहिँ हामी राख्न सकिन्छ। त्यस्तै विभिन्न ठाउँमा जस्तो दाङमा भयो, प्युठानमा भयो, रोल्पामा भयो, अल्लो गोर्खाहरू बन्ने गर्छ। त्यो अल्लो गोर्खाहरू बनेको यो उजागर गर्दा यो हाइजेनिक छ, यो राम्रो छ भनेर चाहिँ त्यसलाई चाहिँ अलिकति मिडियामा चाहिँ हामी हाइलाइट गऱ्यौँ भने त्यहाँ साना उद्योगीहरू मात्रै होइन, त्यहाँ ठुला उद्योगीहरूको पनि प्रवेश भयो, त्यसले चाहिँ राष्ट्रिय उत्पादनमा समेत त्यसले टेवा पुर्याउँथ्यो। यस्ता ठाउँहरू हामी कहाँ चाहिँ देशभरि नै धेरै ठाउँहरूमा छन् र हामी त्यसलाई बिस्तारैसँग हामीले चाहिँ लिएर आउन सक्यौँ, त्यसको प्रविधि पनि बनाउन सक्यौँ र राज्यले गर्ने सेवा सुविधालाई चाहिँ अगाडि ल्याउन सक्यौँ भने पक्कै पनि त्यसले विकास गर्न सक्छ। र अहिले भर्खर हाम्रो प्रवक्ता साथीहरूले भनिसक्नु भएको छ, हामी कहाँ राज्यले एउटा राम्रोको लागि होला सामाजिक सुरक्षा कोषको चाहिँ स्थापना गरेको छ, भिसिडिएसको चाहिँ कार्यान्वयन पार्टमा गएको छ, त्यो सराहनीय राम्रो छ। तर त्यो हुँदाहुँदै पनि हामीसँग सञ्चार माध्यम यति अप्ठ्यारो अवस्था छ। मैले त देख्छु हाइवेको क्षेत्रबाट 500-700 मिटरभित्रसम्म गयो भने पनि त्यहाँ सञ्चारले काम गर्दैन। जुन हाइवेमा उद्योग नराखेर 500-1 किलोमिटर 2 किलोमिटर बाहिर चाहिँ हामीले उद्योगहरू स्थापना गरेर साना उद्योगहरू स्थापना गर्नुपर्ने हुन्छ। तिनीहरूले सञ्चारको पूर्वाधार सम्पूर्ण कुरो पूर्वाधार तयार गर्न सक्दैन। त्यसको दायित्व कसले निर्वाह गर्ने हो त? यस्ता कुराहरूलाई पनि खोज गरेर यहाँहरू समाचार सम्प्रेषण गरिदिनु भयो भने उद्योगको
केन्द्रीय निवर्तमान अध्यक्ष हो। र अहिले हामीले औषधि व्यवसायी सङ्घ, औषधि उत्पादक सङ्घ, आयुर्वेदिक, अनि त्यसपछि भेटनरी र यो र मेटेरियल उत्पादन गर्ने हाम्रो जडीबुटी लगायतको एउटा महासङ्घ बनाउँदैछौँ। त्यसको हाम्रो दर्ताको प्रक्रियामा छ, संयोजक पनि हिसाबले मैले दुई तिनवटा सुझाव जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अब हाम्रो यो समस्या छ भनेर भन्नुभन्दा पनि अहिले आज वरिष्ठ पत्रकारजीहरू भएको बिचमा हामीहरूले पत्रकारजीहरूबाट आशा गरेका केही कुराहरू राख्न चाहेँ। नम्बर वान के छ भन्दाखेरि कुनै पनि कलम चलाउँदाखेरि त्यो मान्छेले त्यो विषयमा अलिकति जानेको मान्छे चलाइदियो भने अलिकति सही रिजल्ट आउँछ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि कौडी मान्छेले राजनीतिको कुरा पनि त्यसैले लेखेको छ, औषधिको कुरा पनि त्यसैले लेखेको छ, अनि यतातिर आर्थिक रूपमा पनि उसैले लेखेको छ, स्वास्थ्यका कुरा पनि उसैले लेख्छ। त्यसले गर्दाखेरि अलिकति यो पत्रकारिता क्षेत्रमा यो अलिकति विश्वास अलिकति कमी हो कि भन्ने मलाई लाग्छ। त्यसैले गर्दा कुनै एउटा न्युज निक्लियो भने त्यो न्युज निक्लिसकेपछि त्यसले कम्पन तयार गरोस् र त्यसको यो एकदम सही न्युज निक्लियो भने सबैले चाहिँ आत्मसात गर्ने खालको न्युज निक्लियोस् भन्ने मैले हार्दिकतापूर्वक यहाँहरूलाई अनुरोध गरेँ। तपाईँहरू वरिष्ठ भएर यो मौका फेरि पाइन्न भनेर। अर्को कुरा कस्तो भन्दाखेरिमा तपाईँहरूले राख्ने पत्रकार जुन साथीहरूले प्रेस राख्नु भएको छ, उहाँहरूको पत्रकारको तलब पुगेन कि भन्ने मलाई लाग्छ। कैयौँ पटक हामीले पत्रकार सम्मेलनहरू गर्छौँ, उहाँहरूलाई हिँड्ने बेलामा त्यो एउटा ट्याक्सी भाडा पनि नपुगेर उहाँहरूको कति सर्प लागेको स्थिति हुन्छ। कम्ती उहाँलाई ठाउँमा पुग्ने, त्यो ठाउँमा पुग्ने त्यो तलब चाहिँ तपाईँहरूले दिइदिनु भयो भने एकदम स्वस्थ पत्रकारिता हुन्छ कि भनेर मैले यहाँ चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र म औषधि क्षेत्रको मान्छे भएर मैले औषधिको बारेमा नेपालमा अहिले औषधि 44% औषधि नेपालमा उत्पादन हुन्छ, 50 अरब रुपियाँ औषधि उत्पादनमा लगानी भइसक्यो औषधि एलोपेथिकमा मात्रै, र WHO GMP स्ट्यान्डर्डको औषधि नेपालमा बन्छ। तर त्यहाँ चाहिँ राम्रो काम गर्यो, त्यहाँ चाहिँ अहिले 20,000 जनताले त्यहाँ रोजगारी पाएछन्। नेपालमा राष्ट्रपति र प्रधानमन्त्रीको भन्दा तलब धेरै औषधि उद्योगमा काम गर्ने मान्छेको तलब धेरै छ। आज 60 लाख व्यापारी युवाहरू विदेशमा गएका छन् र त्यसले कहाँ कति गर्यो भनेर भन्ने भन्दा पनि सबभन्दा नराम्रो कहाँ छ त्यति त्यसले नेगेटिभ लाने गरी मात्रै यो पत्रिकामा आएको हामीलाई अलिकति महसुस भएको छ। त्यसैले गर्दाखेरि आर्थिक रूपमा अगाडि बढ्नलाई पनि यसमा यहाँहरूको सहयोग चाहिन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भने हामीहरूसित यति जडीबुटी छ, नेपालगञ्जबाट जडीबुटी इन्डिया जान्छ, त्यहाँ एक्सट्र्याक्ट निकालेर नेपाली औषधि उद्योग, आयुर्वेदिक औषधि उद्योगले त्यहाँबाट 50 रुपियाँमा गएको चिज उताबाट 3000मा फेरि एक्सट्र्याक्ट निकालेर यहाँ लिएर आउनुपर्छ। त्यो हेर्ने मान्छेहरू अहिले तपाईँको हाम्रो क्यान्सरकै कुरा गर्ने हो भने क्यान्सरको एलोपेथिक औषधि निकाल्ने हाम्रो विश्वमा 3-4वटा देशमा पाइने सानो धुपी सल्लो हुँदो रहेछ हिमाली क्षेत्रमा, त्यो चाहिँ निक्लिएर त्यो नचिप्पिँदै बिचको भाग निकालेर त्यसबाट त्यो एक्सट्र्याक्ट निकालेर त्यसमा केमिकल निकालिन्छ, त्यो एउटा क्यान्सरको औषधि हो। त्यो व्यवस्थित गर्न नसकेर अरब खरबको सम्पत्ति गइरहेको छ। त्यो मैले भन्न खोजेको के भन्दाखेरि कम्तीमा तपाईँहरू पत्रकारले यी सबै कुरा बुझेर लेखिदिनु भयो भने सरकारलाई अलिकति दबाब हुन्थ्यो कि भनेर मात्र मैले भन्न खोजेको। र अर्को कुरा के छ भन्दाखेरि सर्जिकल केमिकलको जुन सामानहरू आउँछ, अब औषधिमा त यो स्ट्यान्डर्डको ऊ स्ट्यान्डर्डको भन्ने छ, त्यसमा चाहिँ एउटा आइपिसेट आइपिक्योला क्वालिटी नभएका कैयौँ चाहिँ नि त्यो क्वालिटी मेन्टेन गर्ने कुनै निकाय नै छैन। हामीले धेरैपल्ट भन्यौँ औषधि व्यवस्था विभागलाई यो अधिकार देऊ भनेर, तर चाहिँ के भन्दाखेरि एउटा यो फिमर फ्र्याक्चर भएर नेल हाल्छ, फडम्म भाँचिएर आउँछ, त्यो क्वालिटी नभएको एउटा नेल हालेर। त्यसले गर्दा त्यो हेर्ने ठाउँहरूलाई पनि अलिकति चाहिँ तपाईँहरूले बुझेर पत्रकारिता क्षेत्रले मैले भन्न खोजेको के भन्दाखेरि आर्थिक क्षेत्रको हेर्ने, आर्थिक त्यसलाई एउटा के त्यसलाई सिकाएर लगाइदिनुहोस्, स्वास्थ्य क्षेत्रको त्यतातिर लगाइदिनुहोस्, उद्योग क्षेत्रको उद्योगतिर लगाइदिनुहोस्, राजनीतिको हेर्ने उतिर लगाइदिनुहोस्। गर्न पहिला र अहिलेमा धेरै चेन्ज आएको छ, किन भन्दाखेरि स्वास्थ्य क्षेत्रको पनि धेरै पत्रिकाहरू छन्, तर के छ भन्दाखेरि अलिकति हेर्दाखेरि अलिकति बायस भएर यो हेर्ने बित्तिकै पत्रिका कसको पक्षमा कसको विरोधमा लेख्यो भनेर अलिकति बुझिने कि त्यो खालको नभएर आयो भने अलिकति राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यसैले यो अवसर पाएको बेलामा धेरै भन्नुभन्दा पनि अब मैले जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र यो अवसर जुटाइदिने साथीहरूलाई आयो। धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई। फेरि अझै म क्लियर गर्न चाहन्छु, जस्तो यहाँहरू सम्पादकज्यूहरू हुनुहुन्छ होइन, अहिले यहाँले त यता पत्रकार सङ्घहरूको कुरा गरिरहनु भएको छ कि सम्पादकज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भोलि पेपर कस्तो आउँछ, कुन समाचार कहाँ आउँछ भन्ने कुरा सबै यहाँहरूको हातमा हुन्छ। यहाँले भन्नुहोस् न, तपाईँ नेता बोलेको यत्रो ठुल्ठुलो फोटो छाप्नुहुन्छ, तर उद्योगीहरूले एउटा उद्योग स्थापना गर्दा चुनाववाला समाचार आइदिनुहुन्छ किन भनेर प्रश्न गर्न सक्नुहोस् न त भाइले। यहाँ त्यो चाहिँ हामी अपेक्षा गरेका छौँ उद्योगी व्यवसायीहरूबाट।
यो लुम्बिनीमा यहाँ सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्दै म रूपन्देही व्यापार सङ्घको अध्यक्षको हिसाबले यहाँहरूलाई थोरै कुरा मात्रै राख्ने अनुमति चाहन्छु। आज पत्रिका हेरिरहँदा यहाँहरूको लेखमा यस्तो राजनीतिक चिज त फलानु रहेछ, यो पत्रिका नहेर्नु भनेर फाल्ने खालको नहोस्। त्यहाँ चाहिँ यहाँहरूले चाहिँ कम्तीमा आफ्ना लेख लेख्दा त्यसमा राजनीतिक पृष्ठभूमि भन्दा पनि नेपालको यो अलि समृद्ध नेपाल, सुखी नेपाली जनता बनाउन कसरी सक्छौँ त त्यो कुराहरू त्यो लेखले के दिन सक्छ त हामीलाई? यहाँ विकास निर्माणका कुराहरूमा यहाँहरूको लेख पढ्दाखेरि हामी त्यहाँका व्यवसायीहरूलाई उत्साहित भएर हामीले पनि यहाँ लगानी गर्न सक्ने रहेछौँ, हामीले पनि यो नेपाल विकासका लागि यहाँनिर हाम्रो पनि यही प्रेरणा हुने रहेछ भन्ने खालका कुराहरू यहाँहरूको लेखमा हुन सकोस् भन्ने खालको कुराहरू राख्न चाहन्छु। यद्यपि आज फलानु लेख, फलानु राइटरले लेखेको लेख त यो यसमै छ, यो ढल्किया छ, यसलाई नहेरौँ है भन्ने खालको त्यो पेपर फाल्ने खालको नहोस् र थोरै पढ्दै जाँदा सुरुमा हेऱ्यो, हेडिङ हेऱ्यो अनि लास्टमा हेऱ्यो भने बिचका नपढ्ने खालको नहोस्, सिलसिलेबारमा अगाडि जति देखिन्छ त्यसको अन्तिमसम्म पनि रोचकताका साथको लेख पढ्न सक्ने खालको चाहिँ यहाँहरूको चाहिँ कलम चलोस्, यहाँहरूको कलम त्यो दिशामा अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। यद्यपि तपाईँहरू आज लुम्बिनीमा आउनुभएको छ, यो लुम्बिनीलाई साँच्चीकै हामीले लुम्बिनीलाई अरू राष्ट्रमा बेच्न सक्यौँ भने, विदेशमा हाम्रो लुम्बिनीको प्रचार प्रसार गर्न सक्यौँ भने यो लुम्बिनीले हामी पुरै नेपाललाई पनि हामी सबै व्यवसायहरूलाई पुग्छ जस्तो लाग्छ। तसर्थ यहाँहरूका कलम यो लुम्बिनीका विकासका लागि पनि चलोस् भन्ने शुभकामना सहित संक्षिप्त कुराहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
खास गरिकन अहिले हामीले मिडियाबाट प्राइभेट सेक्टरले गर्ने अपेक्षाका सन्दर्भमा मिडियाप्रति हामीले हाम्रा दुःख वेदनाहरूलाई इजिली राख्न पाइयोस्, त्यो इजी एक्सेस होस्, ताकि त्यो हामीले पुलिस अनि पत्रकार धेरै नजिक राख्न भन्ने जुन कुरा छ त्यो सोच अन्त्य गर्नेतर्फ यहाँहरूको भूमिका होस्, ताकि हाम्रा कुराहरूलाई अत्यन्त प्राथमिकतामा राखियोस्। अर्को कुरा के छ भने ससाना कार्यक्रमहरू पनि काठमाडौँ केन्द्रित हो भने त्यो अलिकति प्राथमिकतामा पर्छ र त्योभन्दा बाहिरका न्युजहरू अलिकति कर्नर हुने र यहाँबाट पठाएका सम्पादकहरूले, संवाददाताहरूले भन्ने गर्नुहुन्छ, अब मैले पठाएको न्युज अटेन भन्नुहुन्छ। यो परिस्थिति नहोस्, त्यसले प्राथमिकता पाओस्। र खास गरिकन अहिले अब हामीले धेरै राजनीतिक परिवर्तन गऱ्यौँ, तर अब आर्थिक एजेन्डाको सन्दर्भमा आर्थिक मुद्दा हाम्रा फ्रन्ट पेजमा हेर्दाखेरि ती आर्थिक कुराहरूले प्राथमिकता पाओस् र एउटा मात्रै सानो समाचारले यस्तो तरङ्गित गर्छ कि उसलाई एउटा प्रेरित गरेर त्यो लगानीसम्म पुग्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने खालका समाचारहरूलाई फ्रन्ट पेजमा कभर गरिदिनु भयो भने अत्यन्त राम्रो हुन्छ जस्तो लाग्छ। र अहिले पछिल्लो चरणमा निजी क्षेत्र जुन रूपमा जुन हाम्रो उत्साही हुनुपर्ने हो, जुन स्थिर सरकारपछि जुन रूपमा उत्साही हुनुपर्ने हो त्यो अझै बन्न पाइरहेको छैन। त्यसैले त्यो उत्साही नहुनुको पछाडि कारणहरू के छ? त्यो उद्योगीहरूले आफूले लगानी गरिसकेपछि त्यसका ती यति समस्याहरूबाट झेलिएको छ र न्युजहरू पनि अलिक बढी हामीले के गर्यौँ भने यो प्राइभेट सेक्टरले अलिकति बढी दोहन गरे। अब सामान्य कुरा अहिले त्यो मेडिकल कलेजको इस्यु बढी आइरहेछ। म यति मात्रै भन्छु, यति भनेपछि लगभग धेरै कुराहरू आउँछ जस्तो लाग्छ। प्राइभेट सेक्टरसँग अरबौँ लगानी गरौँ, अहिले चाहिँ मेडिकल कलेजहरू राज्यले किन्नुपर्छ भन्नु मानिलिउँ ल किन्नुपर्छ, यो सरकारले सञ्चालन गर्नुपर्छ, त्यो लाइसेन्स दिनुभन्दा अगाडि सोच्ने कुरा हो कि त्यति बेला त्यो कुराहरू नहुने, अहिले प्राइभेट सेक्टरले इन्भेस्ट गर्यो अनि फेरि यो कुराहरू आउने। यस्तै अब शिक्षाको क्षेत्रमा यही कुरा भइरहेको छ। हरेक क्षेत्रमा प्राइभेट सेक्टरलाई इन्भेस्टमा जोड्दै जोड्दै लैसकेपछि त्यसको लगानीको सुरक्षा कसले गर्ने? हाम्रा समाचारहरू त्योतर्फ आकर्षित हुने कि नहुने? हामी अलिकति यो हाम्रो समाज अलिकति बढी नकारात्मकतर्फ बढी उन्मुख भयो। हामी हरेक हिसाबले सोसल मिडिया हेऱ्यो भने त हेर्नै नसकिने परिस्थिति छ। समाचार पनि बढी हामी नकारात्मकतर्फ उन्मुख भयौँ।
यस्तै गतिले गयौँ भने हाम्रो समाज कहाँ पुग्छ? त्यसैले भोलिको दिनलाई, भोलिको सन्ततिलाई अब यो फेरि ट्र्याकमा ल्याउने काम यही मिडिया मार्फत गर्नुपर्छ, यहाँहरूकै माध्यमबाट गर्नुपर्छ। र अघि यो अहिले चाहिँ हाम्रो पछिल्लो चरणमा हामीले चाहे पर्यटनका कुरा गरौँ, हरेक कुराहरू गरौँ, अहिले जस्तो यो कृषिका कुरा गरौँ, जे हामीले गर्दाखेरि पनि त्यसको डेप्थ के हो, एउटा विषय उठान गरेपछि त्यसको एन्डिङसम्म यो हो भनेर त त्यो गन्तव्यसम्म यहाँहरूले समाचार कन्टिन्यू ट्याक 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 जान पर्यो। र कुनै पनि समाचारहरू प्रसारण गर्दा आउँदा त्यसले चाहिँ त्यसको अध्ययनको गहिराईसम्म पुग्न पर्यो। हामीले त्यो गहिराई नपुगिकन कुनै कतिपय समाचारहरूले पार्ने नकारात्मक प्रभावतर्फ बढी ख्याल गर्नुपर्छ। र हाम्रो आग्रह के मात्रै हो भने अहिले हामीले विदेशी लगानी भित्र्याउन खोजिरहेछौँ, हरेक हिसाबले गर्न खोजिरहेछौँ भने त्यो हामी चाहिँ अब त्यो केन्द्रमा पनि जति विदेशीहरू लगानी गर्न आउँछन्, चेम्बरहरूमा आएर डिस्कसन गर्ने, छलफल गर्ने, उनीहरूले प्राइभेट सेक्टरलाई सोधिरहेको हुन्छ के छ भनेर। अनि यहीँको मान्छे हतोत्साही हुने, निरुत्साही हुने भयो भने अनि त्यो विदेशी कसरी आउँछ? त्यसैले यस्ता कुराहरूलाई यहाँको निजी क्षेत्रले कुन कुन क्षेत्रमा लगानी गर्यो, त्यो लगानी संरक्षण हुने दिशामा हाम्रा कलमहरू चलिदियोस्। मेरो आग्रह, पहिला लगानी गर्ने बेलामा केही नभनी राज्यले लाइसेन्स दिने, लगानी गर्ने सबै कुरा गर्दै जाने, अनि जब लगानी हुन्छ अनि त्यसमाथि हरेक खालका चाहिँ प्रताडनाहरू सहँदै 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 जाँदा अनि कसरी आकर्षित हुन सक्छ लगानी? यी यावत समस्याहरूलाई हामीले अलिकति गम्भीरतापूर्वक एड्रेस गर्न कतै चुकिरहेका छौँ कि हामी राज्यलाई पटक पटक भन्यौँ। अहिले अर्को खास कुरा के छ भने निजी क्षेत्रले केही गर्यो, लौ कालो बजारी दुई नम्बरी यावत आदि इत्यादि, अनि हामीले अब तपाईँहरूको कलम यसरी पनि चलिदियोस् कि राजनीतिक नेतृत्वहरू र ब्युरोक्रेसीमा रहेका उच्च पदस्थ व्यक्तिहरूको अकुत सम्पत्तितर्फ उहाँहरूको सम्पत्तिको विषयमा कसैले हेर्न नपर्ने, निजी क्षेत्रका हरेक कुराहरूलाई, मसिना कुराहरूलाई ह्रस्व दीर्घ चाहिँ हेरिरहनु पर्ने, उहाँहरूका या या बडे बडे चिजहरूलाई हामी कतै किन मौनता साधौँ? त्यो ती कुराहरूले प्राथमिकता पाउने बित्तिकै मुहान अलिकति सङ्लिँदै जान्छ, सुधार हुँदै जान्छ। त्यसैले कुनै पनि कुरा ल्याउँदा जनतामा त्यो जागरण ल्याउने खालको समाचारहरू सम्प्रेषण होस्। हामी नेपाललाई खुला दिशामुक्त बनायौँ, तर बनाउँदाखेरि त्यो खालको हामी शौचालयहरूको व्यवस्था गर्न सक्यौँ कि सकेनौँ, त्यो बनाएर अनि यसरी लैजानु। मैले हाम्रो ध्यान हाम्रो खास गरिकन अहिले हामी जति पनि विदेशका कुराहरू यो त्यो भन्छौँ, सबैले देखेका छ, सबै थाहा छ, तर हामी प्र्याक्टिकल्ली त्यो प्रयोग गर्नेतर्फ अत्यन्त उत्साही बनाउनेतर्फ हाम्रा कलमहरू चलौँ, विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
पत्रकार बन्धुहरूसँग मेरो सानो अनुरोध मात्रै छ। अहिले लुम्बिनी कोरिडोर नेपाल सरकारले बनाएको होइन, यहाँका उद्योगीहरू, यहाँका स्थानीय उद्योगीहरूले बनाएको हो। अहिले सबभन्दा जल्दो बल्दो समस्या लुम्बिनीमा रहेका उद्योगहरूले प्रदूषण गर्यो, जसले गर्दा बुद्ध भूमि चाहिँ अप्ठ्यारो पुगेको छ। ती उद्योगहरूलाई विस्थापित गर्नुपर्छ भन्ने बहस चलेको छ। त्यो सर्वोच्चमा पनि मुद्दा परिरहेको अवस्था छ। र यहाँ तपाईँहरूलाई एकपल्ट कान्तिपुरले करिब एक वर्षको बिचमा एउटा ठुल्ठुलो उसमा हेडलाइनमा फ्रन्ट पेजमा लेखिएको थियो कि भैरवामा र काठमाडौँमा हिलो वर्षा भयो। त्यो हिलो वर्षा हुनुपर्ने कारण चाहिँ राजस्थानमा उडेको हुरी बतासको परिणामस्वरूप यो यहाँ आएर चाहिँ हिलो वर्षा भयो भनेको छ। र अहिले ज्वलन्त भर्खरै एक हप्ता पनि भइरहेको छैन, दिल्लीमा भएको वायुको प्रदूषण भैरवामा परिसकेको छ, अन्धकार जस्तो भइरहेछ दिउँसै पनि। त्यतातर्फ पनि ध्यान जाओस्। र स्थानीय हाम्रा पत्रकार मित्रहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरू यो लुम्बिनीको बाटो हिँड्नुहुन्छ, बाटोको अवस्था देख्नुभएको छ, पुलको अवस्था देख्नुभएको छ। आज 3 वर्ष 4 वर्षदेखि पुल अधपल्चो यता आदि उता आदि भएको छ। त्यहाँ हप्ता 15 दिनमा मान्छे मरिरहेछन्, दुर्घटना भइरहेको छ। पत्रकारज्यूहरूले किन नदेख्नु भएको हो कि कुनै कुरा त्यसमा औँल्याउनु भएको छैन।
मैले त मुख्यमन्त्रीज्यूसँग पनि, हाम्रो अहिले उद्योग मन्त्रीज्यूसँग पनि पटक पटक भेट हुँदा यो त खालि अरू केही काम पाउँदैन, खालि तिनाउको बेथ्रीको पुल मात्रै भन्छ भन्ने झर्को लाग्ला जस्तो भइसक्यो। त्यो दुईतिरको पुललाई अलिअलि चाहिँ के अरे बेली ब्रिज हालेर तत्काल यो भ्रमण वर्ष भनेर एकातिर भनिरहेको छु, अर्कोतिर बाटोको अवस्था यस्तो छ, आधा घन्टा 45 मिनट कहिले 1 घन्टा बस्नुपर्छ।
भनेको विदेशहरू यहाँले जस्तो उद्योगहरूले भन्दा प्रदूषण बाहिर छ भन्नुभएको
त्यसतर्फ पनि ध्यान जाओस्, पत्रकार साथीहरूले हेरिदियो। अनि प्रदूषण त बाहिर मैले भनिरहनु पर्दैन, आजको समयमा प्रदूषण नियन्त्रण गर्ने यन्त्रहरू संयन्त्रहरू थुप्रै आइसकेको छ, उद्योगीहरूले ती संयन्त्रहरू प्रयोग गरिसकेका छ। उद्योगभित्र रहेका उद्योग कुनै पनि सिमेन्ट उद्योगहरूले धुलो उडाएर आफ्नो सम्पत्ति उडाउन चाहँदैन, किनभने धुलो उड्नु भनेको सिमेन्ट कण उड्नु हो, त्यो उडाएर उसले आफ्नो सम्पत्ति बिगार्न चाहँदैन। तथापि बाहिर उडेका धुलोहरूले वा इन्डियाबाट आएका धुलोहरूले, इन्डियाबाट आएका प्रदूषणका कारणहरूले, यी ककरवा बोर्डरभन्दा पारतिर रहेका इँटा उद्योगहरू, अन्य उद्योगहरूले उडाएका हावाहरूले लुम्बिनी प्रदूषण भइरहेको छ। नेपाली उद्योगीहरूले प्रदूषण हुनलाई रोक्नको लागि धेरै षड्यन्त्र जडान भइसकेको छ। पत्रकार मित्रहरूलाई कहिले कहिले आएर यसो हाम्रो उद्योगभित्र आएर निरीक्षण गरिदिन पनि अनुरोध गर्दछु। र यो बेथरीमा रहेको जुन समस्या छ त्यसलाई चाहिँ तपाईँहरूले दिनौँ जस्तो एउटा पत्रिकामा लेख्ने काम गर्नु हो भने सरकारको पनि आँखा खुल्ने थियो, बाटो पनि बन्थ्यो होला, पुल पनि बन्थ्यो होला। धन्यवाद।
हस्, धन्यवाद।
मैले माननीय मन्त्रीज्यूको पदस्थ त्यो मन्त्री भइसकेपछि एउटा कुरा गरेको थिएँ, हामीले कार्यक्रम दिएको थिएन। देशले संविधान पनि पायो, स्थायी सरकार पनि पायो, अब सरकारसँग जनता लड्न नपरोस् भन्ने कुरा गरेको थिएँ। त्यो अपेक्षा गरेको छ भनेको थियौँ। तर के भने हामी उद्योगिक व्यवसाय हो, हरेक पटक सरकारसँग लड्नु परिरहेको अवस्था छ। अहिले गत वर्ष मात्रै भएको, अहिले मात्रै सुरुवात हुन लागेको भिजिटिएस सामाजिक सुरक्षा कोषले हामीलाई आक्रान्त पारेको छ। त्यसपछि आएर हामी अरू केही नभए पनि हाम्रो खर्च त बढेको छ, त्यो खालको व्यवस्थापन गरेर हामी खर्च बढेको छ भन्ने छ। एउटा त्यो कुरा राख्दै त्यसपछि म एउटा जोड्न चाहन्छु, खानेपानी, म खानेपानी मात्रै मन्त्री भइरहँदा हामीले धेरै अगाडि अर्थमन्त्रीजीको बजेट भाषणमा डिमान्ड चार्ज छुट हुन्छ खानेपानी उपभोक्ता संस्थाहरूले भने आजसम्म त्यो हुन सकेन एउटा त्यो। त्यसपछि अहिले आएर प्रत्येक खानेपानी संस्थाहरूले जसले अब अहिले हाम्रो आर्थिक अध्यादेशले सबैले प्यान नम्बर लिने कुरा आएको छ, आयकर दर्ता प्रमाणपत्र, त्यो लिन जाने बेलामा हामीले आर्थिक विवरण पेस गरे बापतमा पनि पैसा बुझाउनु, हर्जना बुझाउनु पर्ने र अहिलेसम्म आर्जन गरेको संस्थाले चाहिँ जुन उपभोक्ता संस्थाहरूले आफ्ना विभिन्न कार्यक्रममा खानपान गरेर बचाएको केही पैसा त्यसको पनि कर बुझाउनु पर्ने भन्ने कुरा आइसकेपछि हामी धेरै खालको मान्य मन्त्रीज्यूले नै हामीलाई इनिसिएट गर्नुभयो। त्यसपछि हामी अर्थ मन्त्रालय, खानेपानी मन्त्रालयमा गयौँ, यो छुटको आवश्यक व्यवस्थापन होस् भनेर। उपभोक्ता मान्य मन्त्रीज्यूले नै अर्थमन्त्री उपभोक्तालाई कहाँ कर लाग्छ भन्नुभयो। अहिलेसम्म हामीलाई चाहिँ त्यो छुटको व्यवस्थापनको कुरा पनि आएको अवस्था चाहिँ हामीसँग छैन। त्यसकारण यो मैले यतिका धेरै पत्रकार पनि देखाएको थिइनँ। त्यस कारण यो कुराहरूलाई केन्द्रीय लेभलमा, त्यसपछि जिल्ला लेभलमा, प्रदेश लेभलमा कता कता उठान गर्नुपर्ने हो, यो उठान गर्नुलाई म अनुरोध गर्छु। धन्यवाद।
सरकारी स्तरबाट हुने भ्रष्टाचार, अनियमितता तर्फ चाहिँ पत्रकारको ध्यान कम जाने र औद्योगिक व्यवसायहरूले आफ्नो व्यवसाय गर्दा पनि औद्योगिक व्यवसायहरूलाई चाहिँ सधैँ आँखी देख्ने अथवा त्यतातिर चाहिँ गलत नजरले हेर्ने भन्ने एउटा कुरा आयो होइन, तिनै समाचारलाई सम्पादकले प्राथमिकता दिने। अनि अर्को कुरा चाहिँ राजनीतिक कुराहरू अथवा सरकारी पक्षका होइन भनौँ न नेताले भनेको सबै कुराहरू आउने, तर आर्थिक अहिले त एउटा एक किसिमले भन्दा देशमा राजनीतिक क्रान्ति समाप्त भयो वा आर्थिक क्रान्ति सुरु भयो भनेर हामी भनिरहँदाखेरि हामी मिडियाले अझै पनि राजनीति एउटा नेताले के बोल्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन, तर एउटा उद्योगीले कति लगानी गरेर कतिलाई रोजगारी दिएको छ होइन, कति के गरेको छ अथवा उसको समस्या के छ भन्ने कुरा विषयहरू चाहिँ ओझेलमा परेका अहिले पनि उदाहरण छन् भनेर यहाँहरूबाट जुन कुरा आएको छ। अब हाम्रो सम्पादकज्यूहरूको तर्फबाट मैले प्रतिनिधित्वमूलक रूपमा चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला एक कुरालाई समेट्दै आँखा बनाइराख्न म सम्पादक सुभाष बगालज्यू यहाँलाई अनुरोध गर्न चाहन्छु। हाम्रो सम्पादकज्यूहरूलाई हामीलाई पनि अप्ठ्यारो लागेको छ होइन, हामी प्लेनबाट ल्यान्ड हुने बित्तिकै गाडीमा उठाएर ल्याएर सिधै हलभित्र ल्याएका छौँ र त्यसैले उहाँ चाहिँ फ्रेस हुन बाहिर जानुभएको छ। म मोहन मैलानी सरलाई यसलाई सम्बोधन गरिदिन अनुरोध गर्दछु।
आज हामी अरू बेला पनि सुन्ने गर्थ्यौँ, तर आज चाहिँ हामीले आफ्ना बारेमा भएका कुराहरूबाट सुन्नलाई पायौँ। म त सायद उत्तर दिनुपर्ने कुरा त्यस्तो छ जस्तो चाहिँ लागेको छैन, होइन। खासै एउटा दुईवटा कुरा चाहिँ तपाईँहरूलाई गर्नुपर्ने जुन अघि भन्नुभएको थियो, हामीले हाम्रा कुरा खुलेर भन्न पाइयोस् भनेर भन्ने कुरा, यो नपाउनु पर्ने अवस्था त हुने होइन, होइन? त्यसैको लागि त प्रजातन्त्र हो, होइन? हामी कुनै किसिमले पत्रकारहरू भनेकै सबैको कुरा सुन्नका लागि चाहिँ हो। यसमा यस्तो अवस्था नरहनु पर्ने हो। म अहिले त्यति मात्रै भन्न चाहन्छु। अर्को एउटा तपाईँहरूले भने जस्तो कुराकानीको लागि जुन किसिमले थप रिसोर्सहरू पनि पत्रकारिताले गरिदियोस् भनेर भन्ने, यसमा हामी हाम्रो तर्फबाट अब जुन मिडिया हाउसहरू त्यसपछि अरू अरूबाट गर्ने प्रयासहरू पनि सायद आफ्नो तर्फबाट भइराखेको होला, त्यसलाई अझ बढी बढाउने मात्रामा चाहिँ कुराकानीहरू होला। एउटा कुरा चाहिँ पब्लिक सार्वजनिक हितलाई असर पर्ने खालका कुराहरू छन् भनेदेखि चाहिँ त्यसमा चाहिँ अलिकति हामी कसैले पनि कम्प्रोमाइज गर्नु हुँदैन कि भनेर भन्ने, किनभने हामी पत्रकारको एउटा पेसाको नाताले गर्दाखेरि हामी पब्लिकका तर्फबाट बोल्ने हुनाले गर्दा सार्वजनिक सम्पत्ति, सार्वजनिक स्रोतहरूको अति दोहनबाट भोलि पर्सि हामीलाई नै असर पर्ने खालका कुराहरूमा चाहिँ त्यो तपाईँहरूले पनि माग गर्नुहुन्न कि जस्तो चाहिँ लाग्छ मलाई। अर्को यो ठाउँको बारेमा धेरै ज्ञान प्रवेश होस् भनेर चाहिँ भन्ने कुरा जुन छ, त्यो त मिडियाको एउटा धर्म नै हो, त्यो गर्नुपर्ने नै कुरा हो। त्यो हामीले भन्नुपर्ने कुरा पनि होइन कि जस्तो लाग्छ, तर हामीले नगरेकोमा तपाईँहरूले चाहिँ जुन सम्झाइदिनु भएको छ त्यो कुराकानी छ। यहाँ शिव गाउँलेजी हुनुहुन्छ, खोज पत्रकारिता केन्द्रको सम्पादक, होइन? उहाँहरूले हाम्रो क्षेत्रमा भएका जुन सार्वजनिक निकायहरूबाट हुने गरेका कामहरूको भ्रष्टाचारको कुरा, सायद पूर्वको कुरा त खोज पत्रकारिता केन्द्रले त राम्रैसँगले चाहिँ उठाइराखेको छ, होइन? करको कुरामा पनि केही कुराहरू लेखिएका होला सायद, कर काम भनेर भन्ने जस्ता कुराहरू पनि त्यसमा हामीले सक्दो किसिमको कुरा चाहिँ होला। तर आजको यो कुराले गर्दाखेरि अब सायद सम्पादकहरूलाई अरूलाई पनि गर्नको लागि एक किसिमको झकझक्याउने काम पनि भयो जस्तो लाग्छ। यसको लागि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। मलाई त पर्सनल्ली पनि तपाईँहरूसँग गरेर अलिकति भनौँ आज गएर लेख्ने होइन कि के रहेछ यो ठाउँको कुरा के रहेछ भनेर चाहिँ बुझ्नका लागि एक दुई घन्टा कुराकानी गर्न पाउँदाखेरिको म आफूले काम गर्ने क्षेत्रको बारेमा पनि जान्न पाउने रहेछु कि भन्ने चाहिँ लागेको छ। यो फोरम जुटाइदिने यो अवसरको लागि म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु र तपाईँहरू आफ्नो अति व्यस्त समयको बावजुद पनि त्यसमाथि हामी त अघि आउने भनेर भनेको थियौँ, एक खालको व्यवसायी भन्दा पनि यो सरकारका कारणले गर्दाखेरि होला हामी ढिलै आइपुगेर तपाईँहरूलाई पर्खाउनु पर्यो, त्यसका लागि पनि क्षमा माग्छु र यो जुन टाइम दिनुभएको छ त्यसका लागि धेरै धेरै धन्यवाद।
र म फेरि मन्तव्यकै क्रममा म अब भने खोज पत्रकारिता समाजका अध्यक्ष एवं हाम्रा यस पत्रकार महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व शिव गाउँले सर, म यहाँलाई सम्बोधनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई चाहिँ कस्तो लागेको भने यो जति पनि उद्योग व्यापार र यहाँका अग्रज नागरिकहरूले जति प्रश्नहरू गर्नुभयो, यसले सबभन्दा पहिले एउटा कुरा खुसी तुल्यायो। के हो भन्दाखेरि यो समाज जीवित छ, यहाँ सबै भावनाहरू धारणाहरू जीवित छन् र नै यो स्ट्रगल हुन्छ। त्यस हुनाले सबभन्दा पहिले तपाईँहरूले जसरी प्रश्न राख्नुभयो, मलाई त अझै के लाग्यो भने अझै तपाईँहरूले मकमक्याएर बोल्नुभयो होइन। पत्रकारहरूप्रति तपाईँहरूका प्रश्नहरू योभन्दा तिखा हुनुपर्थ्यो। जसरी हामी तपाईँहरूप्रति प्रतिवाद पनि त्यत्तिकै तिखो गरी गर्छौँ। हामी धेरै ठाउँमा बिग्रेका केले भन्दा कुरो मिलाएर हिँड्ने होइन। यहाँ मन्त्रीका अगाडि परेपछि मन्त्रीज्यू उहाँले त राम्रै गर्नुभएको छ, बाँकीले गरेनन् भन्ने टाइपको, त्यो होइन। पत्रकारसँग तपाईँहरूको सम्बन्ध भनेको जहाँनिर टकराव आउँछ टकराव आउनु दिनुपर्छ, किनभने यो समाजमा धेरै जसो त्यस्ता कुराहरू टकराव नआएका कारण हामीले समाधान खोजेनौँ, हामी कुरो मिलाएर हिँड्ने बानी गऱ्यौँ। त्यस हुनाले मैले यहाँनिर उठाइरहेका कुराहरूमा के लाग्छ एउटा भने सबभन्दा पहिले त तपाईँहरूले बलियो गरी प्रश्न गरिदिएर पत्रकारहरूलाई पनि पत्रकारहरूलाई प्रश्न गर्नुहोस्।
यो भूमिकाको हिसाबले भन्नुपर्दाखेरि नि हामीलाई त कता कता नमिल्दो कुरा के भने हामी सधैँ पत्रकारहरू अरूलाई प्रश्न गर्दा हिँड्छौँ। आज तपाईँहरूले गर्नुभएको प्रश्नको बारेमा हामीले तपाईँहरूका प्रश्नहरूमाथि संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। त्यस हुनाले सधैँभरि पत्रकारका लागि पत्रकारहरू अगाडि छन्, हामीले सम्पादकहरू भनिरहेका छौँ। ओभरअलमा भन्दा, समग्रमा भन्दा सञ्चारकर्मीहरूका अगाडि हामीले कुनै पनि प्रश्नहरू गरिरहँदाखेरि पत्रकारहरूका लागि चाहिँ त्यति विभिन्न भाव दिनु जरुरी छैन कि जुन तपाईँले अरूलाई भन्दा कुनै अलिक विशिष्टपन सोचेर प्रश्न गर्नुभयो, त्यो होइन। पत्रकारहरूले गर्ने एउटै कुरा हो, त्यो भनेको के हो भन्दाखेरि इन्फर्म सोसाइटीको निर्माण गर्ने, सुसूचित समाज निर्माण गर्ने। जुन समाजमा सुसूचित, जहाँ सुसूचित समाज निर्माण हुन पुग्छ त्यहाँ धेरै प्रश्नहरूको समाधान समाज आफैले खोज्छ। त्यही कारण मिडियालाई के भनेको भने मिडियाले समाजलाई के गर्छ भन्दाखेरि आफैसँग संवाद गर्न सिकाउँछ। तपाईँले उठाएका धेरै प्रश्नहरूको जवाब मलाई पनि थाहा हुँदैन, अनि हामी सरकारलाई एकपल्ट यस्ता प्रश्नहरू गर्छौँ जसको जवाब स्वयं सरकारलाई पनि थाहा हुँदैन। त्यस हुनाले मलाई लाग्छ मिडियाको रोल यहाँनिर छ। त्यो भनेको के हो भन्दाखेरि मिडियाले सरकारलाई र सरकार र समाजका बिच, समाजलाई आफैभित्र र अरू पेसा व्यवसायका क्षेत्रलाई आफ्ना पेसा व्यवसायभित्रै संवाद गर्ने वातावरण निर्माण गर्ने हो भने मलाई लाग्छ सुसूचित समाज निर्माण हुन पुग्छ। एउटा सुसूचित समाजले समस्याको समाधान आफै खोज्न थाल्छ। बाँकी समस्याको समाधान चाहिँ धेरै मान्छेहरूले प्रश्न गर्ने अनि एउटा कुनै सत्ता वा शक्तिमा बसेको मान्छेले जवाब दिने पद्धति निर्माण हुँदासम्म हामीले चाहिँ के गर्छौँ भन्दाखेरि कुनै अमुक सत्ता वा शक्तिबाट मात्रै सबै समस्याहरूको समाधानको अपेक्षा गर्न पुग्छौँ। र मलाई लाग्छ काहीँ न काहीँ हामीले ट्र्याक त्यहीँनिर बिगारिरहेका छौँ। अब मलाई के लाग्छ भने अहिले उठिरहेका प्रश्नहरूको बारेमा जुन विषयहरू यहाँहरूले भनिदिनु भयो, बाटोको बारेमा, पुलको बारेमा हामीले राम्ररी जर्नलिजम गरिरहेका सकेका छैनौँ भने त अघि यहाँ भनेकै हिसाबले कोट अनकोट केन्द्र होइन पत्रकारिताको, अब अघि दिपेनजीले भनिसक्नुभयो, अब मोफसलको केन्द्र, त्यो हुनाले हाम्रा निम्ति तपाईँका प्रश्नहरूले हामीलाई असजिलो बनाउने, हामीलाई कुनै न कुनै रूपमा लज्जित पार्ने कुरा हो। यहाँ पुलको बारेमा यति ठुलो समस्या छ भनेर उद्योगी व्यवसायीहरूले, यहाँका वरिष्ठ नागरिकहरूले भनिरहने अनि हाम्रा ठुल्ठुला पत्रिकाहरू होइन, हामीले सबभन्दा ठुलो मूलधारको अनि प्रभावकारी भनेर क्लेम गरिरहेको पत्रिका, टेलिभिजन, रेडियोहरूका समाचारहरू चाहिँ अरू अर्थोकै बजिरहेका छन् भने मलाई लाग्छ नमिल्दो कुरो यहीँनिर छ। प्रश्न पत्रकारलाई बलियो गरी प्रश्न गर्नुपर्ने ठाउँ यहीँनिर छ, किनभने किन ती चिजहरू मूल प्रश्नहरू भइरहेका छैनन्। मैले भारतका प्रधान न्यायाधीश रञ्जन गोगोईले पटक पटक एउटा चिज दोहोऱ्याइरहनुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि समाजमा हल्ला गर्ने पत्रकार र कानुन र प्रमाणको आधारमा विवेक प्रयोग गरेर न्याय फैसला गर्ने न्यायाधीश रहेसम्म ती न्यायाधीश चाहिँ लोकतन्त्रको अन्तिम के अरे घेराका लोकतन्त्रका रक्षकहरू हुन् भनेर भन्नुहुन्छ। त्यस हुनाले मलाई लाग्छ तपाईँहरूले उठाएको प्रश्नले कता कता मलाई के छोयो भने हामीले हल्ला गर्ने काम चाहिँ अलिक कम गर्दै लग्यौँ कि हाम्रो काम हल्ला गर्ने हो। जब पत्रकारले हल्ला गर्ने काम गर्न छोडेर के शब्द प्रयोग गर्ने, सेवा गर्ने वा अरू कसैलाई रिझाउनु पर्ने वा अरू कोही खुसी हुनुपर्ने कन्टेन्ट जेनेरेट गर्न थाल्यो भने मलाई लाग्छ तपाईँहरूले प्रश्न गरिरहने नै होइन, स्वयं पत्रकारले आफै आफूलाई चिमोट्ने हो, म ठिक त छु। किनभने मेरो चरित्र के हो भने हल्ला गर्ने हो, प्रश्न गर्ने हो, समाजलाई छलफल बहस संवादका निम्ति प्रेरित गर्ने हो र आलोचनात्मक कन्टेन्ट प्रवाह गर्ने हो। र त्यस हुनाले अहिले तपाईँहरूले जति पनि प्रश्नहरू गर्नुभयो हामीलाई, हामीले यी कुराहरू तपाईँहरूले दोहोऱ्याएर प्रश्न गर्नुपर्ने अवस्था बन्न दिनु हुँदैन। हामी सकेसम्म दिँदैनौँ होइन। कता कता पत्रकार महासङ्घको पूर्व अध्यक्ष भएको नाताले मैले बुटवल, भैरवा, कपिलवस्तु यो वरिपरिका साथीहरूको पनि प्रतिनिधित्व गर्छु होला धेर थोर भन्ने मलाई लागिरहेछ, कति गर्छु थाहा छैन। हामी दिँदैनौँ, किनभने हामीले यो दिन थाल्यौँ भने हामी नै रहेनौँ भनेपछि हामी रहेनौँ यो पेसामा, यो पेसाको सशक्त र प्रभावकारी भूमिकामा हामी रहेनौँ भने यो पेसामा अर्काले ठाउँ दिन्छ। त्यस हुनाले मलाई लाग्छ तपाईँहरू एकदम धेरै चिन्तित भइरहनु पर्दैन, किनभने यो हाम्रो पेसा रहने कि नरहने कुरासँग जोडिएको क्वेसन हो। धन्यवाद।
सबैलाई एकचोटि म सम्मान गर्न चाहन्छु। मलाई एउटा खुसी के लाग्यो भने लुम्बिनी प्रेस क्लबले लुम्बिनी न्युज फेस्टिभल नेपालमा सायद पहिलोपल्ट न्युज फेस्टिभल भइरहेको छ। यो आफैमा एउटा उत्साहप्रद टपिक्स हो, यो नेपालमा यस्तो भएको थिएन। र यो न्युज फेस्टिभल भन्दा पनि मलाई के लागिरहेको छ भने नेपालमा म्युजियम चाहिन्छ, म्युजियम छ, अब म्युजियम चाहिन्छ। गिद्धे प्रेसका अंशहरू जगेर्ना
उपकरणहरू जति पनि आयामहरू विधाहरू हामीले प्रयोग गऱ्यौँ तिनीहरूलाई सङ्ग्रहित गर्ने एउटा म्युजियम चाहिन्छ भन्ने मलाई लागेको छ। यो सरकारसँग जोडिएको साथीहरू सम्झिनु भयो, राम्रो गर्छ होला मलाई, यति नै। र यो फेस्टिभल आयोजक क्लबका अध्यक्ष सम्मेलक साथीहरूलाई म धेरै धेरै अभिनन्दन गर्न चाहन्छु। यो नयाँ कन्सेप्टमा राष्ट्रिय मुद्दाहरूलाई बहस गर्ने एउटा प्लेटफर्म तपाईँहरूले बनाउनुभयो, खुसी लागेको छ। अब बाँकी कुरा म के भन्नु, अब तपाईँको चाहिँ घुमाउरो कुरा नगरिकन चिप्लो भाषामा नबोलिकन भन्नुहुन्छ भने हामीले राजनीतिक परिवर्तनहरू विभिन्न समयमा विभिन्न किसिमको गऱ्यौँ, तर हामी विभाजित छौँ। विभाजित के भने म मेरै कुरा गर्छु तपाईँलाई, हामी पत्रकारहरू विभाजित छौँ। हेर्नुहोस्, यो कसैले पनि चिप्लो कुरा गर्न आवश्यक छैन। तपाईँहरूलाई यो धरतीमा कैयौँ मानिसहरू आएको तपाईँले देख्नुभयो। यो भैरवा एयरपोर्टमा प्रचण्डजी आउँदाखेरि प्रचण्डजीलाई माला लाउने पत्रकारहरू एक थरी साथीहरू हुनुहुन्छ, केपी ओली आउँदाखेरि माला लाउने अर्को थरी साथीहरू हुनुहुन्छ पत्रकारहरू, शेरबहादुर देउवा आउँदाखेरि अर्को थरी, उपेन्द्र यादव आउँदाखेरि अर्को थरी, विभिन्न नेता आउँदाखेरि थरी थरीका पत्रकारहरूले आफ्नो आफ्नो किसिमको मालाहरू कति कति केजीको लाउनु भएको छ, तपाईँले देख्नु भएको छ होइन। अब अरू नेताहरूको छोडिदिनुहोस्। अब पत्रकारहरू नेता पछि अलग अलग ढङ्गले सङ्गठित हुने, अलग अलग ढङ्गले माला बोकेर दौडिने भएपछि तपाईँले निष्पक्ष पत्रकारिताको सेवा किन आशा गर्नुहुन्छ? आजसम्म देख्नु भएको छ कुनै नेता आउँदाखेरि पत्रकार महासङ्घको सभापतिलाई राखेर पत्रकार महासङ्घले आयोजना गरेर प्रेस सम्मेलन देख्नु भएको छ? हामी राजनीतिक रूपमा हामी पत्रकार विभाजित छौँ। मैले यहाँ कुनै चिप्ला कुरा गर्नु जस्तो छैन, सभापति यहीँ हुनुहुन्छ। हामीले पनि करिब करिब 20-25 वर्ष शिवजी हामीहरूले महासङ्घको सेवा गऱ्यौँ र हामीले यो विभेद र यो विभाजन रोक्न धेरै प्रयास गऱ्यौँ। र यो विभाजन हुनुपर्ने कारण पार्टीहरू पनि यसका मूल कारण हो। पार्टीहरूलाई इन्डिपेन्डेन्ट पत्रकार क्रिटिकल कन्टेन्ट मन पर्दैन। उहाँले भन्नुभयो, जोड दिनुभयो, प्रकाश गर्नुभयो, प्रोत्साहित गर्नुभयो, हौसला दिनुभयो भन्ने भाषण चाहिएको छ। हेर्नुहोस्, तपाईँले क्रिटिकली कुनै नेताको बारेमा भाषण लेख्नुभयो भने मन पर्दैन र उहाँले आफ्नो गुटका मान्छेलाई भन्नुहुन्छ को मान्छे यो भन्दाखेरि यो हाम्रो मान्छे होइन भन्नुहुन्छ। त्यसकारण नेपालमा independent voice, independent professional, independent नागरिकको आवाजलाई थिच्ने प्रवृत्ति छ। र यो पत्रकारहरूको बारेमा मैले बताइरहँदाखेरि यो रोग निजी क्षेत्रसँग पनि छ। तपाईँहरूले नलजाइकन हो भन्नुपर्छ। उद्योग, वाणिज्य, व्यवसाय जति पनि गतिविधि छन् समाजमा सबै ठाउँमा यो रोग छ। यो सङ्क्रमणलाई हामीले रोक्न सकेनौँ भने तपाईँले मसँग आशा गर्ने, मैले तपाईँसँग आशा गर्ने कुरा व्यर्थ हुन्छ। यो पुल भत्किए पनि लुम्बिनी जस्तो विश्वविख्यात स्थलमा आउने बाटोमा सधैँ रुमाल बोकेर मुख छोप्नुपर्ने भएपछि बाँकी कुरा हामीले किन ठुला कुरा गर्नुपर्छ, होइन? त्यसो हुँदाखेरि हामीले हाम्रो विभाजनको कारण मेट्न सक्नुपर्छ, हाम्रो सम्बन्धको सेतुलाई बलियो बनाउनुपर्छ। यो सम्बन्ध नभएको कुनै पनि पेसा छैन। पत्रकार, उद्योग व्यवसाय, अरू समाजका सबै तत्त्वहरूसँग एकअर्कासँग सम्बन्ध छ। हामीले सम्बन्धको सेतुलाई प्रमोट गर्ने, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई सम्मान गर्ने काम हामीले गरेनौँ। हामीलाई गुट बनाएर नेताको शक्तिको पछाडि पुगेपछि पुग्यो। मेरा गाला चिल्ला भएपछि अरू जोसुकै दुब्ला होस्। हाम्रो आम प्रवृत्ति आज देशभरिको यही हो। त्यसो हुँदाखेरि म यो क्रिटिकल कुरा गर्दा म कुनै पनि पार्टीसँग सम्बन्ध छैन, त्यस कारण मैले भन्न सक्छु। मैले पत्रकार महासङ्घमा काम गर्दाखेरि भने साथीहरू, यो गुट दलीय गुटमा पार्टी सङ्गठन नबनाऊ त्यो पत्रकारहरू भन्यौँ, तर सबभन्दा सशक्त तिनै छन् र सबैलाई पत्रकार महासङ्घ किन चाहिएको छ? हेर्नुहोस्, अब त्यो अरू त्यहाँ त्यो अरू जाने पछि धेरै तिता कुराहरू छ। त्यसकारण म लुम्बिनी प्रेस क्लबलाई धन्यवाद किन दिन चाहन्छु भन्दाखेरि यस्तो विविधतापूर्ण सम्मेलन, यस्तो जमघट सायद अरू दलीय सङ्गठन गर्न सक्ला, मलाई शङ्का छ। तर तपाईँहरूले जुन एउटा प्रोफेसनल चरित्र भएको एउटा संस्था बनाउनु भयो, यो न्युज फेस्टिभल जुन गर्नुभयो, यो एउटा अनुसरणीय काम गर्नुभएको छ, मलाई धेरै खुसी लाग्यो। र अन्त्यमा पत्रकारहरूको बारेमा यहाँ शिवजीले भन्नुभयो, यहाँले प्रेस र पुलिससँग टाढा हुनुपर्छ भन्ने जुन भयभीत एउटा अवधारणा बनिआएको छ, त्यसलाई मेटौँ। पत्रकारसँग टाढा हुँदाखेरि निजी क्षेत्रले पनि लाभ पाउँदैन। तपाईँले ब्याङ्कले चाहिँ इन्फर्मेसन दिँदाखेरि पत्रकारले 500 सुनेको थियो, तपाईँले चाहिँ 500 होइन 50 भन्नु पाउनु भएन भने त्यहाँ दुईवटा शून्यले कति फरक पर्छ अर्थतन्त्रमा। यो सानो सामान्य कुरा हो, तर प्रेसलाई तपाईँले जति नजिक बनाउनु हो तपाईँको सही कुरा बाहिर जान पाउँछ, पब्लिकले सही सूचना पाउनुहुन्छ।
त्यसकारण यो टाढा बनाउने काम हामी पत्रकार पनि नगरौँ, कसैले पनि नगरौँ। र म लामो कुरा नगरिकन यो बडो महत्त्वपूर्ण कुरा मलाई साह्रै नै खुसी लाग्यो यो न्युज फेस्टिभल हुँदाखेरि। यो टपिक्सले पनि मलाई यहाँ ल्याउनलाई प्रेरित गरिरहेको छ। दिपेन्द्रलाई र यो क्लबका अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै सम्मान गर्छु। धन्यवाद।
हस्, धन्यवाद। हामीले यसरी गरिरहँदाखेरि हामीलाई प्रदेश सरकारको तर्फबाट माननीय मन्त्रीज्यूले, यसै गरी प्रदेश सभा सदस्य माननीय फखरुद्दिन खानज्यूले निकै ऊर्जा दिनुभएको छ। उहाँहरूको साथ सहयोगले नै आज यो सम्भव भएको छ र उहाँहरूको यो साथ सहयोग रहँदैन थियो भने हामी आँट्न पनि सक्दैनथ्यौँ जस्तो लाग्छ। अब म माननीय फखरुद्दिन खानज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी लुम्बिनी इन्टरनेसनल न्युज फेस्टिभलको पूर्व सन्ध्यामा छौँ। यो कार्यक्रम निश्चय पनि भव्य रूपमा सफल हुनेछ, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरू जो बाहिरबाट यहाँ आउनु भएको छ, उहाँहरूको लुम्बिनी बसाई सुखमय मङ्गलमय हुनेछ। मैले आफ्नो तर्फबाट र यहाँ जनप्रतिनिधि भएको नाताले सिङ्गो लुम्बिनीवासीको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँलाई स्वागत पनि गर्न चाहन्छु। आजको यो कार्यक्रमको थिम चाहिँ एउटा इन्ट्रोडक्सनको रूपमा जुन राखियो, अलिकति भास्ट भए जस्तो मैले महसुस गरेको छु। यति अलि भास्ट चाहिँ नहुनुपर्ने थियो। र मूल कुरो मैले एउटा कुरा के निवेदन गर्न चाहन्छु भने, देश अब राजनीतिक मुद्दाहरूलाई वार्ता र संवादको माध्यमबाट अगाडि बढ्दै निर्वाचनकै माध्यमबाट समाधान गर्दै अब चाहिँ समृद्धिको अभियानतर्फ अगाडि बढिराखेको छ। अब जति पनि राजनीतिक दलहरू यो देशमा राजनीति गर्ने हुन् वा जुन व्यक्ति पनि राजनीति गर्ने हुन्, सबैको मुद्दा चाहिँ समृद्धि र विकास नै हुनेछ, जुन कि अहिले हामी छिमेकी मुल्क भारतमा हेरिराखेका छौँ। अब त प्रतिस्पर्धा हुने हो, कसले बढी पुल बनाइदिन्छ, कसले उत्तम र उत्कृष्ट बाटो बनाइदिन्छ, लुम्बिनीको पर्यटनमा कसले बढी बजेट हालिदिन्छ, कसले यो ठाउँलाई बढी राष्ट्रिय रूपमा उजागर गर्छ, अब दिनमा प्रतिस्पर्धा त्यसैको हुने हो। त्यसैले मैले निजी क्षेत्रका यहाँ अग्रजहरूलाई देखिराखेको छु, हामीले कुनै पनि उद्योग, पेसा, व्यवसाय रजिस्टर्ड गरिसकेपछि त्यसको पालन पोषण र भरणको जिम्मेवारी राज्यको हुने गर्दछ। त्यसबाट चाहिँ राज्य उम्किन पाउँदैन। हामी पनि एउटा अभिभावक हो। बालबच्चा जन्मिसकेपछि उसलाई पाल्दैनौँ, उसलाई शिक्षा दीक्षा दिन्नौँ, पढाउँछौँ, वा सबै बच्चा एक राष्ट्र हुँदैन। कोही चाहिँ उत्कृष्ट टपर हुन्छन्, कोही चाहिँ हजुरको फेल हुने किसिमका हुन्छन्। तैपनि त्यो अभिभावकको जिम्मेवारी र दायित्व के हुन्छ भने त्यसलाई सुधार गर्दै त्यसलाई अझ विकसित गर्दै लैजाने, उसमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै, देखाउँदै, औल्याउँदै यसो गर्नुहोस् है भनेर त्यसलाई संरक्षण, प्रवर्धन, पालन पोषण गर्दै गराउँदै लैजाने। ठिक त्यसै गरी राज्यले उद्योगहरूको संरक्षण र प्रवर्धन गर्नुपर्दछ र यो चोर र पुलिसको खेल जुन छ, उद्योगीले राज्यलाई सधैँ शत्रु देख्ने र राज्यले उद्योगीलाई सधैँ चोर देख्ने, ल यसले सबै कर चोर्यो भन्ने जुन अभिप्राय हामीमा छ, त्यसबाट हामी माथि उठ्नुपर्छ। त्यो ममा पनि छ, मैले सानो पेसा गर्छु भने सकेसम्म कर तिर्न नपरोस्, वा चाहिँ भ्याट बिल काट्न नपरोस्, वा भ्याट बिल काट्न परे 100 रुपियाँको ठाउँमा 80 रुपियाँको काट्न परोस्, त्यो ममा पनि छ। र राज्यले पनि नीति र बजेटहरू ल्याउँदै गर्दा उद्योग मैत्री नीति र बजेट चाहिँ ल्याउनु पर्दछ। दुईटैको समन्वय र सहकार्य बिना अब सम्भव छैन। र त्यसमा मैले निवेदन पत्रकार साथीहरूलाई गर्न चाहेँ र सिङ्गो संचार जगतलाई गर्न चाहेँ, त्यसमा पुलको काम अब चाहिँ त्यो अभियानमा त्यो राज्य पक्ष निजी क्षेत्रलाई जोड्ने काम चाहिँ अब संचार जगतले गरिदिनु पर्दछ। त्यसपछि बल्ल र त्यसमा राजनीतिक दल, क्रियाशील एक्टिभ राजनीतिक दलहरूको भूमिकालाई पनि यहाँहरूले ल्याएर एउटा प्लेटफर्ममा जोडिदिनु पर्दछ। मलाई लाग्दछ कि कुनै पनि दल वा व्यक्ति, मैले अघि नै भनिसकेँ, अब यो अभियानबाट पछि हट्न सक्ने अवस्था छैन। त्यसैले यो आजको छलफल उत्कृष्ट होस्, एउटा अझ क्लोज गराइदिने एउटा लुम्बिनी प्रेस क्लबले सिङ्गो सञ्चार क्षेत्रलाई लुम्बिनीमा ओह्रालेर जुन एउटा यो प्लेटफर्म तयार गरिदिएको छ, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र भोलि र पर्सि पनि यहाँहरूसँग जोडिने प्रतिबद्धता व्यक्त गर्दै म अब यहाँबाट बिदा हुन्छु। धन्यवाद, शुभरात्रि, जय नेपाल।
यसपछि हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा निकै महत्त्वपूर्ण कुराहरू उठेका छन्। कतिपय कुराहरू प्रदेश सरकारसँग र प्रदेश सरकारको उद्योग पर्यटनसँग सम्बन्धित विभिन्न कुराहरू उठेका छन्। यी सबै कुराहरूलाई सम्बोधन गर्ने गरी आफ्ना महत्त्वपूर्ण राय राखिदिनुको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 5 उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय लीला गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम हाम्रो 3 दिन चल्नेछ। यसमा प्रदेश सरकारको तर्फबाट उद्घाटन गर्ने कार्यक्रम स्वयं मुख्यमन्त्रीले आफै गर्दै हुनुहुन्छ। धेरै कुराहरू त्यहाँ उठ्ने पनि छन्, जवाब सवाल पनि हुनेछन्। मलाई त्यस्तो लाग्छ, म धेरै भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म आज यहाँ उठेका विषयवस्तुहरूको बारेमा मलाई लागेको दुईटा प्रवृत्ति छन्। एउटा प्रवृत्ति भएगरेका कामहरू केही पनि भएको छैनन् भन्ने हिसाबले त्यसलाई देख्दै नदेख्ने त्यस्तो प्रवृत्ति छ। अर्को नभएका कामहरूको बारेमा बढ्ता आकाङ्क्षा राख्ने र त्यसलाई अलि खोताफातल पार्ने। र यो बिचमा यो प्रवृत्तिसित जोड्दाखेरि मैले अलिकता हाम्रो समाजमा सोसाइटीमा के छ भने सबै कुरा नकारात्मक हिसाबले देख्ने एउटा प्रचारको जुन सन्दर्भ छ त्यसले हामीलाई ठुलो हानि पुर्याइदिन्छ। जस्तै नकारात्मक हिसाबले प्रचार गर्दाखेरि काम गर्ने मान्छेहरूको पनि मनोबल गिर्छ, काम गर्ने जाँगर लाग्दैन, त्यसको कमसेकम यति भएको छ है भन्ने हिसाबले भन्ने सन्दर्भ नजोडिँदाखेरि त्यो अलिकति अप्ठ्यारो हुन्छ। एकातिर हाम्रा शङ्कालु मनहरू के छन् भने हामी कहाँ धेरै विकृति छ, भ्रष्टाचार छ, त्यसलाई हामी करेक्सन गर्न सकेका छैनौँ, त्यो कुरा पनि छँदैछ। तर कहिलेकाहीँ के देखिन्छ भने सबै कुरा त्यसैसित जोडेर गतिलो गर्नेलाई पनि त्यही मुछेर कुरा गर्दाखेरि अप्ठ्यारो हुन्छ। जस्तै म के भन्न चाहन्छु भने आज चाहिँ हाम्रो साथीहरूले पत्रकार महासङ्घ लुम्बिनी प्रेस क्लबले यो आयोजना गर्नुभएको छ। लुम्बिनीको बारेमा प्रचार प्रसार गर्ने हिसाबले प्रदेश सरकारले प्रदेश सरकार गठन हुने बित्तिकै एउटा कार्यक्रम हामीले ल्यायौँ, लुम्बिनी भ्रमण वर्ष भनेर। प्रदेश सरकार भर्खर गठन भएको छ, हामीलाई धेरै अनुभव पनि थिएन, गठन गर्ने भनियो। सबै यहीँका साथीहरू अलि प्रबुद्ध व्यक्तित्वहरू सबैसित सल्लाह गरेर के हो कसो हो अनि कानुन के छ त्यसलाई मिलाएर अगाडि बढ्ने हो। अलिकता उत्साह पनि आइरहेछ, आएको थियो। र सुरुवात गर्दा नगर्दै मिडियामा के आयो भने लो फजुल खर्च खतम, यो चाहिँ जम्मै म आफै बडा अचम्म पऱ्यो। अनि कसरी फजुल खर्च भयो, के भयो, हालाकि एकदम फुकी फुकी हामी कलम चलाइरहेछौँ। खालि मैले उदाहरण मात्र दिएँ। यो यस्तो कुराले के हुन्छ भने मान्छेको मनोबल गिर्छ। त्यस्तै सञ्चार क्षेत्रमा पनि के छ भनेर भन्दा आजको जुन अवस्था हो, हामीले जुन उन्नति पाएका छौँ राजनीतिक हिसाबले, जुन ठाउँमा हामी उभिएका छौँ, हामी कल्पना गरौँ सञ्चारकर्मीहरूले ज्यानको बाजी थापेर अगाडि मोर्चा नसम्हालिदिएको भए, अन्तर्राष्ट्रिय रूपमा यसलाई प्रचार नगरिदिएको भए के यो परिवर्तन सम्भव थियो? सम्भव त थिएन। ठुलो लगानी उहाँहरूको मेहनत, उहाँहरूको सोच, उहाँहरूको विचार त्यसमा छ। तर अहिले आएर यो परिवर्तनपछि संविधान बनिसकेपछि जे कुरा हुनुपर्ने कता कता भएको छैन भन्ने मलाई लाग्छ। मैले उदाहरणकै रूपमा दिँदाखेरि ट्याक्क कहिलेकाहीँ सम्झेको, म धेरै सम्झने पढ्ने मान्छे पनि होइन, एक त एक दिन बिहानै उठेर समाचार सुने, मर्निङ वाकमा हिँड्दै रेडियो सुनिरहेको थिएँ। अनि हाम्रो डाक्टर साहब सधैँभरि चाहिँ उहाँले त्यो अनसन गर्नुहुन्छ, डाक्टर गोविन्द केसी पूर्वतिर अनसन गरेका बेलामा समाचार मैले के सुने भने डाक्टर गोविन्द केसीलाई राति 3 बजे काठमाडौँ लिएर आए, अनि यस्तो गरे उस्तो गरे के के गरे दुनियाँ गरे, सेनाको हेलिकप्टर ल्यायो, तर सरकारको कुनै सहयोगी भूमिका रहेन भनेर समाचार सुने। मलाई आफैलाई अचम्म लाग्यो, सेनाको हेलिकप्टर पनि प्रयोग भएको छ, सरकारले नभनेको हेलिकप्टर। जस्ट मैले उदाहरण मात्रै दिएको हैन। अब त्यसपछि अर्को कुरा एउटा चाहिँ फेरि अर्को उदाहरण दिन चाहन्छु। संविधान बनिसकेपछि अहिले सरकारका गति अगाडि बढेनन् भन्ने छ, सरकारका गति अगाडि बढेन, यो बिचमा कानुनको अभावमा हामी धेरै त्यसमा लाग्यौँ। हाम्रो यहाँको प्रदेश सरकारले 48-50 वटा जति कानुन बनाएको छ यो बिचमा, त्यसमा लागेर काम हामी गर्न सकेनौँ। त्यो संविधान घोषणा भएर 74 साल माघ 7 गतेभित्र चुनाव गराउने जुन पिरियड हामीसँग थियो, त्यो हामीले कानुन बनाउन तोकेका थियौँ। त्यतिखेर हामीले किन गरेनौँ त्यसको कसैले आलोचना गरेन, मैले सुनिनँ। यिनीहरू आपसमा लडे, के गरे, यिनीहरू चाहिँ कानुन बनाएन, जे जिम्मेवारी थियो गर्दै गरेनन् भनेर त्यो आउँदै आएन। किन आएन मलाई थाहा छैन। मतलब विश्लेषण गर्ने कुरा यो अलिकता चाहिँ हाम्रो तर्फबाट यो तलमाथि भएको छ कि अब राजनीतिक हिसाबले, वैचारिक हिसाबले, दार्शनिक हिसाबले एक ठाउँ पुग्न सक्छौँ, त्यसको बारेमा मेरो विमति छैन। तर जुन यथार्थता हो त्यसलाई ठिक ठाउँमा अहिले इन्डियाको हेर्नु त धेरै विरोधी दल पनि छन्, सत्ता पक्ष पनि छ, के छ हाम्रा चाहिँ नि कतिपय विषयमा तपाईँ हाम्रा पनि असहमति होलान्, के होलान्। अहिले त्यहाँको सञ्चार सिङ्गो, चाहे त्यो अयोध्याको अस्तिको फैसला होस्, चाहे जम्मू कश्मीर र लद्दाखको कुरा होस्, पेलेको पेले अगाडि चाहिँ बढेर एकजुट चाहिँ त्यहाँको मिडिया पुरै एक ठाउँमा पुगेको छ। यस्तो हामी कहाँ अलिक किन हुन सकेका छैन? म प्रबुद्ध व्यक्तित्वहरूलाई तलमाथि भएको छ भने मैले सरी भन्दै मलाई फिलिङ भएको कुरा म यो भन्न चाहन्छु। सबै एकनासका छैनन्, राजनीतिक व्यक्तिहरू पनि एकनासका छैनन्। हाम्रो मानसिकता हालाकि राजनीतिक व्यक्तिहरू कर्मचारीहरूका बिचमा पुरानो मानसिकता अलिकता छ, परिवर्तित अवस्था अनुसार हामी चल्न नसकेको कुरा यथार्थ हो। त्यो सिङ्गो कर्मचारी यन्त्रमा पनि त्यस्तो छ। अब यो परिवर्तन नभइकन सुख छैन, यो अवस्थामा हामी आइसकेका छौँ। यसमा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने मेरो आग्रह छ। अब यहाँ केही साथीहरूले के विषयहरू उठाउनु भएको छ, विशेष गरेर उद्योग व्यवसायीहरूले। म के आग्रह गर्न चाहन्छु भने जहाँ गए पनि पर्यटकहरू आउँछन्, लुम्बिनीमा चाहिँ नि एक घन्टा मात्रै बिताउँछन् भने धेरै यो चाहिँ सयौँ पालि जवाब दिएको होला। म के आग्रह गर्न चाहन्छु भने यहाँ उनीहरू नअडिने एउटा कारण छ, हामीसँग कनेक्टिभिटी छैन, बाहिरबाट आउँछन्, हाम्रो एयरपोर्ट बनेको छैन, हाम्रो बाटो बनेको छैन, बाहिरबाट आउँछन्, उनीहरूले हेर्ने एउटा लुम्बिनी मात्रै छ भन्ने बुझेका छन्, हामीले प्रचार गरेका छैनौँ र उनीहरू फर्केर जान्छन्। त्यही कारणले प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष राखेको हो। लुम्बिनी भ्रमण वर्ष भनेको यो लुम्बिनी मात्रै होइन, इष्ट जोडीका बौद्धिस्ट साइट र अन्य धार्मिक स्थलहरू हुन्। त्यही कारणले हामीले प्रत्येक पूर्णिमामा सबै बुद्धिस्ट साइटहरूमा पालै पालो कार्यक्रम गरेर यावत हिसाबले हामी अगाडि बढ्दैछौँ। जहाँसम्म यो भिटिटिएस र सामाजिक सुरक्षा कोषको बारेमा चाहिँ यहाँहरूले कुरा गर्नुभयो, धेरै पटक मैले पनि जवाब दिएको छु, तपाईँहरूलाई यो जवाब दिएको छु। मैले के भनेको छु भने मसँग ट्रेड युनियनवाला पनि आएका छन्, उद्योग मन्त्री पनि भएको हुनाले अनि त्यसमा वाणिज्य आपूर्ति पनि भएको हुनाले यो लागू गर्न तैँले चाहिँ एकदम डन्डा लगाएर अगाडि बढ भनेर चाहिँ प्रेसर पनि मसँग आएको थियो। अँ, बिल्कुल हुँदैन। हामीले नीति बनायौँ, नीतिलाई कार्यान्वयन गर्न जिम्मेवार नागरिकहरूको दायित्व छ, उहाँहरूले गर्नुहुन्छ र तपाईँहरूले जे भन्नुभएको छ त्यसको पक्षमा म छैन भनेर भनेको छु। र साथीहरू, उद्योग व्यवसायी साथीहरूलाई पनि मैले के भनेको छु भने अब प्रतिनिधिमूलक तपाईँहरू हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूले सक्ने मान्छेले क्रमिक रूपमा लागू गर्दै जानुहोस्, नसक्ने कति रहन्छन् र उसको बारेमा के गर्नुपर्छ, सरकारले एउटा नीति बनाउला। मेरो त्यस्तो धारणा। अब सरकारले गरेको कुराको बारेमा यो अन्यथा भयो भन्ने हो भने पनि तपाईँहरूले त्यसो नभनिदिनु होला। म मेरो व्यक्तिगत धारणा त्यस्तो छ र म सहयोग गर्ने पक्षमा छु। अब आखिरी जो जो व्यवस्था परिवर्तन भएको छ, यो परिवर्तन व्यवस्था भए अनुसारका हाम्रा क्रियाकलाप त अगाडि बढ्नु पर्यो। जस्तै उद्योगहरूको विगतको सरकारले स्थापित गर्यो, कहाँ गर्यो, के गर्यो, अब अहिले आएर यस्तो यस्तो भन्न पाइन्छ। अहिले फेरि व्यवस्था परिवर्तन भयो, हामीले त्यस अनुसारका नीति निर्माण गर्छौँ, अब यसो गर्नुपर्छ है, यसो गरेर जाउँ भनेर उद्योग व्यवसायी साथीहरूसित सल्लाह गरेर नयाँ नीति निर्माण गरेर उद्योगहरूको नयाँ सेटलमेन्ट गर्ने कुरा ल्याउन सक्छ सरकारले। त्यसको बारेमा कहाँ हुन्छ भन्ने भने त हुँदैन, मलाई त्यस्तो लाग्छ है। यस्ता सन्दर्भ चाहिँ छन्। अब अरू धेरै विषय अब मैले यहाँ बोलिरहनुपर्छ भन्ने मलाई लाग्दैन, हामी छलफल गरौँला। भोलि पनि उद्घाटनको सत्र छ, स्वयं मुख्यमन्त्री पनि आउँदै हुनुहुन्छ। हामी सबैले प्रयास गरेर यो मुलुक बनाउने हो। एउटा कुरा म के भन्न चाहन्छु भने राजनीतिक पार्टी जिम्मेवार व्यक्ति चेन्ज हुन सक्छन्, व्यवस्था परिवर्तन हुँदैन। अहिले जसले जे हल्ला गरे पनि, जति सडकमा चाहिँ चिच्याए पनि यो व्यवस्था हामीले लामो समयपछि हाम्रा धेरै साथीहरूले ज्यान गुमाएर, उनीहरूले शहादत दिएर, उनीहरूका बालबच्चा टुहुरा बनाएर हामीले चाहिँ यो व्यवस्था परिवर्तन गरेका हौँ, ल्याएका हौँ। यो व्यवस्थालाई परिवर्तन गर्ने कुनै त्यस्तो सम्भावना छैन, यही व्यवस्था रहन्छ। र आगामी दिनमा हामीले चाहिँ बुझ्न पर्ने कुरा के हो भने यो मुलुकको समृद्धि, यो मुलुकलाई अगाडि बढाउने विषयको कुनै विकल्प छैन। जसरी अहिले हाम्रो सिमानाको बारेमा राष्ट्रिय एकता भएको छ, एकमत भएको छ, सबै एकै ठाउँमा उभिएका छन्, त्यसै गरी यो मुलुकको समृद्धिका लागि हामी सबै एकै ठाउँमा उभिनुपर्छ। भन्दाखेरि राम्रो काम आयो भने हामीले चाहिँ समर्थन गर्छौँ, रचनात्मक हाम्रो सहयोग रहन्छ भन्ने हरेक कुरामा चाहिँ अङ्कुशे लगाउन थाल्ने हो भने मुलुक अगाडि बढ्दैन। यो जसको पालो आए पनि त्यही हो, त्यही युगमा प्रवेश गरेका हौँ। यति कुरा राखेर म साथीहरूको बसाइ लुम्बिनीमा के कस्तो भएको छ, आयोजक साथीहरूले कसरी मिलाउनु भएको छ, सुख दोष दुःख कष्ट भए पनि त्यसलाई यिनीहरूले दोहोऱ्याएनन् भन्ने हिसाबले लिनुहुनेछ भन्ने कुरा राख्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हामी खाना खाइसकेपछि मात्रै छुट्टिनेछौँ, अनुरोध गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई लुम्बिनी प्रेस क्लबले यो कार्यक्रम आयोजना गरिरहँदाखेरि यसरी सबैलाई एकै ठाउँ जोड्ने एउटा अवसर प्रदान गरेको छ र हरेक हाम्रा कार्यक्रमहरूमा एउटा अभिभावकत्व लिएको छ नेपाल पत्रकार महासङ्घ रूपन्देहीले। औपचारिक समापन गरिदिनुको लागि कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका नेपाल पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्ष दिनेश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दै र विभिन्न प्रदेश तथा जिल्लाबाट पाल्नुभएका हाम्रा सम्पूर्ण साथीहरू, यहाँहरूले खाना व्यवस्था, यहाँहरूलाई होटल व्यवस्थापनको लागि सचिवालयमा सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सम्झना पनि यहाँ माझबाट बिदा हुन्छु। हस्, नमस्कार, शुभरात्रि।
धन्यवाद कार्यक्रम सञ्चालक लुम्बिनी प्रेस क्लबका महासचिवज्यू, प्रमुख अतिथिज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न सञ्चार गृहसँग सम्बद्ध सम्पादकज्यूहरू, अग्रज हाम्रा पत्रकारिताका गुरुहरू र रूपन्देहीमा क्रियाशील विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू र प्रतिनिधिज्यूहरू सबैलाई म रूपन्देही पत्रकार महासङ्घ रूपन्देहीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा लागि पनि यो नयाँ विषय हो, नयाँ अवसर पनि। हामी यो जमघट हामीले यहाँ समाचार लेख्ने, समाचार छाप्ने डेस्कमा काम गर्ने, हाम्रा समाचारहरू सम्पादन गर्ने र विषयहरूसित जोडिएका क्षेत्रहरूलाई एउटा निर्गुणात्मक सम्बन्ध स्थापित गर्ने एउटा अवसरको रूपमा यो कार्यक्रम भएको छ। अवसर दिनुभएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा म बोल्दिनँ किनभने लामो भइसकेको छ। दुईवटा कुरा मात्रै म यहाँ राख्न चाहन्छु। रूपन्देहीमा केन्द्रीय नेटवर्कसँग सम्बद्ध नभएका, नजोडिएका तर यहाँको निजी क्षेत्रसित बलियो सम्बन्ध भएका
उद्योगी व्यवसायी मित्रहरूबाट हामीले यहाँबाट समाचार पठाउँछौँ, सम्पादन हुँदा एउटा नाम भएर आउँछ। यस्तो खालको समस्या थियो, जस्तो कि धेरै साथीहरूले यहाँबाट समाचार लेखेर रूपन्देही उद्योग सङ्घ लेखेर समाचार पठाउने, तर काठमाडौँमा सम्पादन हुँदाखेरि ब्यानर पनि दिइन्छ, कार्यक्रम पनि दिइन्छ, तर उद्योग वाणिज्य सङ्घ भएर सम्पादन भएर आउँथ्यो। यस्ता गुनासाहरू चाहिँ यहाँ हामीसँग आउँथ्यो समाचार पठाउँदाखेरि। यसको मतलब यहाँ अरू यस्ता खालका संस्थाहरू पनि छन् भन्ने कुरो केन्द्रले बुझ्थेन। मलाई लाग्छ अब यस्ता खालका संस्थाहरू पनि यहाँ छन् भन्ने कुरो पनि एउटा बुझ्ने वातावरण पनि भएको छ। मैले सामान्य उदाहरण मात्रै दिएको हो। र अर्को कुरा, हामीले पनि यस्ता खालका गुनासाहरू यो कसरी यी समस्याहरू आउँदा रहेछन् त भन्ने कुरो यहाँको निजी क्षेत्रले पनि बुझोस् भन्ने हाम्रो चाहना पनि हो। र यो जमघटबाट हामीले पनि बुझाउन नसकेको, हामीले पनि बुझ्न नसकेको विषयहरू दुईटा पक्षका बिचमा चाहिँ छलफल हुँदाखेरि सहज हुन्छ कि आगामी दिनमा पनि भन्ने पनि हामीलाई लागेको थियो। र अर्को कुरा, हामीले नेपाल पत्रकार महासङ्घ रूपन्देही शाखामा रूपन्देहीका क्रियाशील सङ्घ संस्थाहरूको बिचमा एउटा फ्री मिडिया नेटवर्क भन्ने छ। त्यो फ्री मिडिया नेटवर्कको हरेक महिना 10 गते मिटिङ बस्ने र मिडियामा आएका समाचारहरूका कमी कमजोरीहरूका बारेमा हामी खुल्ला छलफल गर्ने गर्छौँ। तर यो करिब 4-5 महिनादेखि अलिकति अवरुद्ध भएको छ विभिन्न कारणले। अब हामी यसलाई आउने मङ्सिर महिनाको 10 गतेबाट हामी सुरु गर्ने भनेर हामीले भनेका छौँ। यो निरन्तर जाने हो र यहाँहरूको पनि अब नियमित रूपमा यहाँका सबै सङ्घ संस्थाहरू, स्थानीय प्रशासन, पत्रकार महासङ्घ सहितको हामी बैठक बस्ने र त्यहाँ खुल्ला छलफल गर्ने हामी हरेक महिनाको 10 गते विगतदेखि नै गर्दै आएको र अब पनि हामी यसलाई निरन्तर दिनका लागि म यहाँहरूलाई पनि आग्रह गर्छु। यहाँहरूले चासो दिनुभयो भने त्यो अगाडि बढ्छ। म यसलाई यही फोरमबाट पुनः निरन्तरताका लागि विशेष गरेर यहाँका सङ्घ संस्थाहरूले चासो दियो भने त्यो फोरम अगाडि बढ्छ। हामी मात्रै त जहिले पनि बसिरहेको छौँ। त्यसले गर्दा यहाँहरू पनि सक्रिय भइदिनका लागि आग्रह गर्दै यो समय उपलब्ध गराइदिनु भएकोमा, हामीलाई समय दिनुभएकोमा अत्यन्त थकित हुनुहुन्छ। काठमाडौँबाट आउनु भएको छ, दिनभरि काममा पनि रहनुभएका, यहाँ आफ्नो जिम्मेवारीमा रहनुभएका उद्यमी व्यवसायीहरू हुनुहुन्छ। यहाँ सबैलाई म आभार व्यक्त गर्न चाहन्छु र हामी अझै पनि यहाँसँग पुनः यो 3 दिनको न्युज फेस्टिभलको अवधिभरमा जुनसुकै बेला पनि हामी सम्पर्कमा रहेर यस क्षेत्रका समाचारहरू उठान गर्दाखेरि आउन सक्ने समस्याहरू र यहाँका समस्याहरूका बारेमै हामी छलफल गर्छौँ र विशेष गरेर यो प्रदेशको राजधानीको रूपमा रहेको रूपन्देहीमा उठ्ने समाचारहरूका विषयमा हामी अझ बढी खोतल्नेछौँ, घोतिनेछौँ र यसलाई छलफल मन्थन गर्नेछौँ। म यहाँलाई पुनः विशेष गरेर सबैलाई म रूपन्देहीभन्दा बाहिरबाट आउनुभएका अग्रज पत्रकारहरू, अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, सम्पादकज्यू सबैलाई म रूपन्देहीको बसाइ सुखमय होस्। हामी पनि सँगसँगै यहाँहरूसँग हुनेछौँ।